सीमाका नेपाली भारतीय बलमिच्याई विरुद्ध सप्तरी तिलाठीका जनता। तर पनि किन चुप छ राजनीतिक नेतृत्व? आजको सन्दर्भ।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा। आजको सन्दर्भको विषय उठान रहेको छ जङ्गे पिलर बन्दै सीमाका नेपालीहरू। पक्कै पनि यतिखेर सप्तरीका तिलाठीवासीले एउटा साहस प्रदर्शन गरेका छन्। भारतीय पक्षको मिचा प्रवृत्ति विरुद्ध उनीहरू आफ्नो शक्ति प्रदर्शन गर्न सक्रिय भएका छन् र उनीहरूले त्यो प्रदर्शन गरेर देखाएका पनि छन्। नेपाली भूमिमा जबरजस्त बाँध बाँधेर नेपाललाई डुबाउन खोज्ने भारतीय हेपा प्रवृत्ति विरुद्ध सप्तरीका तिलाठवासीले एउटा साहसीपूर्ण शक्ति प्रदर्शन गरेका छन् र आजको हाम्रो विषयवस्तुको सन्दर्भ पनि यही नै रहेको छ। र विषय उठान हामीले यस हिसाबले गरेका छौँ कि विभिन्न ठाउँमा भारतीय पक्षले निरन्तर रूपमा हाम्रो सीमा मिच्दै आएको छ। इलामको पशुपतिनगरदेखि नवलपरासीको सुस्तासम्म पनि भारतले हाम्रा सीमाहरू नाग्दै आएको छ र जङ्गे पिलरहरू उसको आफू अनुकूल सार्दै पनि आएको छ र त्यही अनुरूप पछिल्लो पटक बाँध्ने बाँधेर नेपाली भूमि डुबाएर नेपालीहरूलाई डुबारमा पार्ने प्रयास गर्यो र आफू जोगिने जुन किसिमको मिचा प्रविधि प्रस्तुत गर्यो, त्यसैको सन्दर्भ आजको सन्दर्भ रहेको छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ जङ्गे पिलर बन्दै सीमाका नेपालीहरू। यहाँ राजनीतिक दृष्टिकोणले तराईवासी अथवा मधेसी मूलका नेपालीहरूलाई जुन जुन किसिमले आरोप र प्रत्यारोप गरिन्थ्यो, सिंहदरबारले मधेसी समुदायलाई जुन ढङ्गले हेर्दै आएको थियो, यसको उल्टो परिणाम उनीहरूले देखाइदिएका छन्। आवश्यक परेको बेलामा राष्ट्रवाद के हो भनेर पनि मधेसी समुदायले सप्तरीमा देखाइदिएका छन् र भारतीय हेपा प्रवृत्ति, भारतीयहरूको यो जुन किसिमको शैली छ मिचा प्रवृत्ति, त्यसको विरुद्ध उनीहरू डटेर लडेर हातमा ज्यानको बाजी राखेर रगतको खोलो बगाएर उनीहरूले आफ्नो भूमिको रक्षा गरेका छन्। आजको हाम्रो विषय उठान पनि यही सन्दर्भ रहेको छ र निकै गम्भीर मुद्दा रहेको छ, किनकि बारम्बार भारतले हाम्रा सीमाहरूमा अतिक्रमण गर्दै आएको छ। जुन जुन ठाउँमा उसको र हाम्रो सीमा जोडिएको छ ती ती ठाउँमा उसले हाम्रो सीमामा गिद्धे आँखा लगाएको छ र रातारात हाम्रा जङ्गे पिलरहरू उसले सारेर आफू अनुकूल गाड्दै पनि आएको छ। त्यसकारण आज हामीले यो विषयलाई गम्भीरताका साथ उठान गर्ने प्रयास गर्नेछौँ, किनकि वास्तविक रूपमा भारतले हामीलाई सही दृष्टिले हेर्दैन र उसको गिद्धे आँखा हामीतिर निरन्तर पर्दै आएको छ। हामी चाहन्छौँ दुई छिमेकी मुलुकको समान हैसियत हो र भारतीय नागरिक हुन् अथवा भारतीय शासक र नेपाली नागरिक हुँदा नेपाली शासकको समान हैसियत छ र बाँच्ने अधिकार पनि बराबरी छ। यो अन्तर्राष्ट्रिय नियम पनि हो। मानिसको अथवा मानवको बाँच्ने अधिकार सबैतिर बराबर नै हुन्छ। त्यसकारण हामी आजको विषयलाई गम्भीरताका साथ तपाईँमा प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। सप्तरीको तिलाठीवासीले बिहिबार जुन किसिमको एउटा शक्ति प्रदर्शन गरेका छन्, जुन आँट प्रदर्शन गरेका छन्, जुन साहस प्रदर्शन गरेका छन्, अहिले सबैतिर त्यसको प्रशंसा भइरहेको छ। र जतिखेर जुन रङ लगाएर तराईवासीलाई अथवा मधेसी समुदायलाई राष्ट्रियताको मुद्दा अथवा राष्ट्रियताको विषयमा अलि जुन ढङ्गले विश्लेषण र सोच्ने गरिन्थ्यो त्यो बिल्कुल उल्टो साबित भएको छ। र यतिखेर सबैतिर सामाजिक सञ्जालदेखि लिएर टोल र छरछिमेकमा समेत अथवा बजारका चोक चोकमा पनि सप्तरीका तिलाठीवासीको प्रशंसा भइरहेको छ र आवश्यक परेको बेलामा वास्तविक राष्ट्रियता भनेको के हो भनेर सप्तरीका वासीले देखाइदिएका छन् र त्यो निरन्तर आशा पनि गरिएको छ। आजको सन्दर्भमा तपाईँलाई हामी एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। आजको हाम्रो सन्दर्भ रहेको छ जङ्गे पिलर बन्दै सीमाका नेपालीहरू।
यो दृश्यलाई एकचोटि हेर्नुहोस् त। यो कुनै व्यक्तिगत रिसिबीमा भएको झगडा होइन, यो त आफ्नो नेपाली भूमिको रक्षार्थ हाम्रो सीमा क्षेत्रमा जङ्गे पिलर बनेर बसेका हाम्रा नेपाली वीर दाजुभाइले सप्तरीको तिलाठी दशगजा क्षेत्रमा भारतीय पक्षको ज्यादतीलाई गरेको प्रतिकार हो। भाषणमा होइन, व्यवहारमा चाहिन्छ राष्ट्रवाद। सप्तरीको तिलाठी 4 का देवनारायण यादव, हर्षवर्धन कर्ण, दुर्गानन्द झा, रोशन झा, सञ्जीव झा लगायत घाइतेहरू अहिले अस्पतालमा उपचाररत छन्। भारतीय बलमिच्याइको प्रतिकार गर्दा घाइते बनेका यी नेपालीहरूलाई सारा नेपालीले बधाई दिइरहेका छन्। पीडा त उनीहरूलाई भएकै होला, तर पनि आफ्नो भूमिको रक्षार्थ यी नागरिकले बगाएको रगतको सारा नेपालीले प्रशंसा गरिरहेका छन् र गिज्याइरहेको छ केवल हाम्रो राजनीतिक नेतृत्वलाई। एक नेपाली आफ्नो भूमिको रक्षार्थ प्राणको बाजी राख्न तयार हुन्छ, तर कुर्सीको सौदाबाजीमा राष्ट्रियता र नेपालीपनलाई नै भुल्नेहरूलाई सप्तरीको तिलाठीका जनताले बगाएको रगतले गिज्याइरहेको छ अनि धिक्कारिरहेको पनि छ। दशगजा क्षेत्रमा भारतीय पक्षले नेपालीको सहमत बिना नै एकतर्फी बाँध निर्माण थालेपछि सप्तरीको तिलाठीवासी र भारतीय नागरिकबीच झडप भयो।
आधा दर्जन गाविसले निवेदन दिए उहाँलाई। उहाँले काठमाडौँ जानुभयो। काठमाडौँ गएर राताराती एम्बेसीबाट पुरा गरेर तपाईँलाई दिल्ली पुगायो त्यो पत्र। त्यो दिल्लीबाट पटना आयो। पटना आएपछि त्यहाँ चिफ इन्जिनियरलाई अख्तियारी दियो। चिफ इन्जिनियर त्यहाँ स्पटमा आयो। स्पटमा आएपछि यहाँ एक थोपो काम नगर्न सक्नुपर्छ। त्यहाँ चिफ इन्जिनियरले अर्डर दियो। ठेकेदार थियो, एउटा पुल पनि बनिराखेको थियो, त्यो पुल पनि रोका भयो। यतातिर माटो पनि रोका भयो।
अनि अहिले कुटपिट चाहिँ इन्डियन पक्षबाट भएको छ तपाईँलाई?
अहिले हामीहरू म छोडाउन गएको थिएँ। हाम्रो केटाहरू पनि थियो, हाम्रो प्रहरी भाइहरू पनि थियो, हाम्रो सिडिओ साहब पनि थियो, हाम्रो एसपी साहब पनि थियो, मेजर साहब पनि थियो, सबै थियो। त्यसपछि त्यहाँ अलिकति रोडाबाजी भयो। रोडाबाजी हुँदाखेरि म आफ्नो केटाहरूलाई,
इन्डिया पक्षले तपाईँलाई अहिले पिट्या हो?
हो इन्डिया पक्षले त्यो पिटिया छ मलाई।
कसले पिट्या छ?
अब त्यसलाई म हेर्न सकिनँ, म यो पनि बुझ्न सकिनँ कि मेरो टाउको फुटिसकेको छ। म एकछिनपछि टाउकोमा हात राख्छु भने यो रगतमय थियो।
झडपका क्रममा दुवैतर्फका गरी 1.5 दर्जन घाइते भए। दशगजा क्षेत्र भएर बहने खाडो नदीमा भारतले एकतर्फी रूपमा बाँध निर्माण थालेपछि दशगजा क्षेत्रका नेपाली र भारतीय नागरिकबीच झडपको अवस्था आएको हो। विवादको मुख्य कारण खाडो नदीमा बाँध निर्माण गर्दा नेपाली भूभागमा बसोबास गर्ने सयौं घर डुबान पर्ने भएकाले नेपाली पक्षले विरोध गरेका हुन्।
क्षति यो चारवटा गाउँ विकासलाई यो पानीले पर्छ र यहाँको जनताहरू डुबानमा पर्छ, खेती योग्य जग्गाहरू समाप्त हुन्छ। त्यसकारण उसको जीवन जीविकासँग भएको कुराले यसमा सक्रिय रूपमा जनता लागेकोमा जनताहरूलाई धन्यवादै दिन चाहन्छु।
तिलाठीवासीले एक त अन्तर्राष्ट्रिय नियम कानुन विपरीत, अर्कोतर्फ आफ्नो भूभाग डुबान पर्ने गरी बाँध बन्नै नदिने अडान लिइरहँदा जसरी पनि बाँध निर्माण हुनुपर्ने भारतीय पक्षको बलमेच्याइले उग्र रूप लिँदाको परिणाम सुरु भयो झडप। यो बाँधको कारण तिलाठी, रमपुरा, मलहनिया, सरकपुरा, बिस रिहया, कोइलाडी, बर्साइन, हनुमाननगर लगायत गाविस डुबानमा पर्ने भएपछि आक्रोशित स्थानीय प्रतिकारमा उत्रिएका हुन्। झडपको क्रममा नेपाली र भारतीय पक्षबीच ढुङ्गा हानाहान चल्यो साँझ अबेरसम्म। भारतीय ज्यादतीको विषयमा घाइते भएकाहरूको यस्तो भनाइ छ।
बाँध्नुपर्ने 10 गजाको जुन सीमा थियो त्यही बाँध बाँधिरहेछ। हामीहरूले बारम्बार अपिल गरे पनि उहाँहरूले बेवास्ता गरिकन 10 गजा क्षेत्रमा काम गरिरहेछ। 10 गजा क्षेत्रमा काम गर्नभन्दा पहिले इन्डियन एम्बेसीबाट नो अब्जेक्सन लेटर लिएर मात्रै ठेकेदारले काम गर्छ, तर प्रहरी प्रशासनको बलमा यहाँ चाहिँ काम गराइरहेछ। तपाईँहरू चाहिँ त्यो भिडियो हेर्नुभयो होला, त्यहाँ गएर हेर्नुभयो होला, उहाँहरूले नो अब्जेक्सन न त लेटर, जबरजस्ती काम भइरहेछ। बारम्बार 10 गजा क्षेत्रको सिमाना मिच्दै काम गरिरहेछ। उहाँको पर्मानेन्ट सोलुसन होस्, च्यानलाइजेसन गरेर भारतीय र नेपालको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई राम्ररी बनाओस् र खाँडो नदीको जुन पानीको मुहाव छ त्यसलाई च्यानलाइजेसन ढङ्गले गर्दा एकमात्र विकल्प भएको छ। तर उहाँहरूले जुन काम गरिरहेछ त्यसको विरुद्धमा हाम्रो आन्दोलन चलिरहेछ अनि अझ जबसम्म निकास हुँदैन तबसम्म यो आन्दोलन चलि नै रहनेछ।
सीमा क्षेत्रमा बढेको विवादको कारण सीमा क्षेत्र अहिले पनि अशान्त छ। दुवैतर्फ सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। अचम्मको संयोग, सप्तरीका तिलाठीवासीले आफ्नो सीमाको रक्षार्थ दिनभर लडाईँ लडिरहेका बेला राष्ट्रवादी भाषण गरेर नथाक्ने मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली राजधानीमा खेलाडीलाई पुरस्कार बाँड्ने औपचारिक कार्यक्रममा व्यस्त थिए भने बाँकी राजनीतिक दलहरू नयाँ सत्ता समीकरणको खेलमा मस्त थिए। यस घटना उप सत्तारूढ वा विपक्षी कुनै दल र सरकारको कुनै प्रतिक्रिया नआउनुले सीमाको मेच्याइ स्थानीयका लागि अचानकको चोट झैँ बनेको प्रतीत हुन्छ। यसतर्फ हाम्रा राजनीतिक दलहरू गम्भीर बन्ने कहिले?
जङ्गे पिल्लर बन्दै सीमाका नेपाली, भारतीय बलमिच्याई विरुद्ध सप्तरी तिलाठीका जनता। तर पनि किन चुप छ राजनीतिक नेतृत्व? आजको सन्दर्भ।
तपाईलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको हाम्रो विषयवस्तु रहेको छ जङ्गे पिलर बन्दै सीमाका नेपालीहरू। पक्कै पनि 10 गजा क्षेत्रमा भारतले बाँध निर्माण गर्न थालेपछि सीमावर्ती क्षेत्रको तिलाठी, सकरपुरा, लौनिया, रमपुरा, मल्निया, बिसहरी लगायतका आधा दर्जन बढी गाविस डुबारमा पर्ने भएपछि बाँध निर्माण कार्य तत्काल रोक्नुपर्ने भन्दै नेपाली पक्षले सुरुमा प्रदर्शन गर्यो। गत शनिबार खाँडो नदीमा आएको बाढीमा तिलाठी, सकरापुरा, लौनिया, रमपुरा, मल्निया लगायतका गाविस डुबानमा परेका थिए। पानी थुनिएर जलमग्न भएपछि भारतले 7 वर्षअघि एकपक्षीय रूपमा बनाएको बाँध भत्किएको थियो। बिहिबार बिहानदेखि नेपाल र भारत पक्षका बासिन्दाबीच उत्पन्न तनावपछि अपराह्न झडप भएको थियो बिहिबार, र जुन झडपले उग्र रूप लिएपछि रक्ताम्य भयो छिनभरमा तिलाठी गाउँ। पक्कै पनि एकतर्फी रूपमा मनलाग्दी ढङ्गले, मनलाग्दी शैलीमा र मनपरी रूपमा जुन भारतीय पक्षले बाँध लगायो र त्यो खाडो नदीमा लगाइएको बाँधका कारण नेपाली भूमि चुर्लुममा डुबेर नेपाली भूमि डुबिसकेपछि नेपाली वासीहरूको उठीबास भयो। सप्तरीका तिलाठी लगायत झन्डै एक दर्जन गाविसहरू डुबानमा परे र त्यहाँका स्थानीयवासीको बिचल्ली भयो। र यस बाँधलाई भत्काउन गएका नेपालीमाथि भारतीय पक्षले जबरजस्ती गर्यो र कुटपिट मात्रै गरेन, गोली चलायो अथवा उनीहरूलाई जुन पनि शैलीको आक्रमणको प्रयास गर्यो र उनीहरूलाई जथाभावी रूपमा आक्रमण गरेपछि उनीहरू रक्तामे हुन पुगे। र त्यो सँगसँगै तर पनि उनीहरू सप्तरीका तिलाठीवासी डगमगाएनन् र उनीहरू निरन्तर रूपमा भारतीय हेपा प्रवृत्तिको प्रतिकार गरि नै रहे र उनीहरूले ज्यानको बाजी लगाएर दिनभर लडे र अन्तत त्यो जबरजस्ती लगाइएको बाँध भत्काएरै छाडे। त्यसपछि अहिले सामान्य 3 बुँदे सहमति भएको छ र लिखित भएको 3 बुँदे सहमतिमा अहिले तत्कालमा जुन खाँडो नदी पुरानो बाटोमै फर्काउने र त्यो सँगसँगै दुवै पक्षको यो पिलरको खोजी गर्ने र कुन कुन ठाउँमा पिलर थिए त्यही ठाउँमा राख्ने सहमति भएको छ। तर यो सहमति लिखित भए पनि यसले निरन्तरता पाउने आशंका छ, किनकि भारतले समय अनुकूल र परिस्थिति बदलिने बित्तिकै नेपाली सीमाहरू अथवा नेपालका सीमाहरू सार्ने गर्छ र जङ्गे पिलरहरू अर्कै ठाउँमा लगेर आफू अनुकूल गाड्ने गर्छ। त्यसकारण यो राष्ट्रिय स्तरमा अथवा दुई देशबीच भारत र नेपालको उच्च स्तरीय संयन्त्रमा यसको छलफल हुनुपर्छ र त्यसअनुसार नै सहमति हुनुपर्छ। नेपाली भूमि अथवा कसैको भूमि पनि कुनै पनि देशले आफूले चाहेअनुसार आक्रमण अथवा मिच्न पाउँदैन र त्यहाँका नेपाली जनतालाई पनि अथवा नेपालीहरूलाई पनि आक्रमण गर्न पाइँदैन। यो सरासर गैर जिम्मेवारीको पराकाष्ठा नै हो। आजको हामीले यो सन्दर्भलाई त्यसकारण विशेष रूपमा उठाउने प्रयास गरेका छौँ। सप्तरीवासीले जुन एउटा शक्ति प्रदर्शन गरे र उनीहरूले उदाहरणीय काम गरे, अहिले सबैतिर प्रशंसा भएको छ। भनिन्थ्यो तराईका अथवा मधेसी समुदायहरू राष्ट्रियताप्रति कमजोर छन्, उनीहरूमा आस्था, लगाव र माया भावना छैन राष्ट्रप्रति भनेर जुन किसिमको एकपक्षीय आरोप लगाइन्थ्यो, अहिले त्यसको निमिट्यान्य भएको छ। सिंहदरबारमा बसेर उनीहरूको आस्थामाथि खेलवाड गर्ने केही राजनीतिक दलका अथवा क्षेत्रीय दलहरूमाथि पनि यो घटनाले लज्जास्पद बनाइदिएको छ, उनीहरूलाई पनि बाध्य बनाइदिएको छ।
छिमेकीको हेपा प्रवृत्ति विरुद्ध बोल्नको लागि। हुन त अहिलेसम्म कुनै पनि राजनीतिक दलले आधिकारिक रूपमा नेकपा एमाले भन्दा अन्य राजनीतिक दलले आधिकारिक रूपमा यो हेपा प्रवृत्तिको, यो आक्रमणको निन्दा गर्न सकेका छैनन् र आँट गरेका छैनन्। र यो हामी सब नेपाली चाहन्छौँ सरकारले यसको तत्काल सम्बोधन गर्नुपर्छ र सरकारले वास्तविकता बाहिर ल्याउने प्रयास गर्नुपर्छ र बाहिर ल्याउनै पर्छ। यो जनजनको अपेक्षा पनि यही छ। आज हामीले जुन सन्दर्भ तपाईँमा प्रस्तुत गरिरहेका छौँ र यो सन्दर्भ निकै गम्भीर छ, किनकि यो पीडा नेपालीले भोगेको धेरै नै भयो। यो सीमाको समस्या, सीमामा नेपालीहरूले माथि हुने आक्रमणको समस्या र सीमा मिचाई र जङ्गी पिलर लुकाउने र सार्ने क्रम र बगाइदिने र भत्काइदिने क्रम विगत लामो समयदेखि नै उठ्दै आइरहेको छ र यो विषयवस्तु त्यसकारण गम्भीर छ। र अहिले जुन सप्तरीका तिलाठीवासीले यो बाँध बन्ने क्रममा खाँडो नदीमा जबरजस्ती रूपमा भारतीय पक्षले एकलौटी बाँध बाँधेर नेपाली पक्षलाई त नेपाली भूमि डुबाउने जुन प्रयास गरेको छ त्यसको विरुद्धमा सप्तरीका तिलाठीवासी जुन रूपले नेतृत्व गरेर अगाडि आए, जुन रूपमा उनीहरू प्रस्तुत भए, यो अरू सीमाका पीडा बोकेर बस्ने नेपालीले पनि बुझ्न र मनन गर्न आवश्यक छ। किनकि हामी सबैमा नेपाली भूमिको माया छ, हामी नेपाली हौँ, आफ्नो भूमिको रक्षा आफैले गर्नुपर्छ, अरूले गर्दैनन्। तर यहाँ राजनीतिक दलका केही नेताहरूले जुन किसिमले राष्ट्रियताको बखान छाड्थे, राष्ट्रियताको बारेमा जुन अन्धराष्ट्रवादको जुन आफूलाई चरित्र, अन्धराष्ट्रवादको जुन नारा आवाज घन्काउने प्रयास गर्थे र त्यो भने अहिलेसम्म बाहिर आउन सकेको छैन, किनकि यतिखेर हो राष्ट्रियताको वास्तविकता ओकल्ने बेला। हामी तपाईँमाझ यतिखेर आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ र आजको सन्दर्भको विषयवस्तु रहेको छ सप्तरीको तिलाठीवासीमा खाडो नदीमा लगाइएको बाँध र त्यसपछि तराईमा दिएको त्यसै समस्या र त्यसपछिको अवस्था र बिहिबारको झडप, भारतीय पक्ष र नेपाली पक्षको झडपको विषय सन्दर्भ उठाइरहेका छौँ र यसलाई हामी चाहन्छौँ राष्ट्रिय स्तरमा यसको सम्बोधन हुनुपर्छ र सीमामा बस्दै आएका नेपालीहरूलाई कसैले पनि शक्तिको भरमा दुःख र पीडा दिन पाइँदैन। अहिले भने पालो भएको छ छोटो विश्रामको।
जङ्गे पिल्लर बन्दै सीमाका नेपाली, भारतीय बलमिच्याई विरुद्ध सप्तरी तिलाठीका जनता। तर पनि किन चुप छ राजनीतिक नेतृत्व? आजको सन्दर्भ।
तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा विषय उठान रहेको छ जङ्गे पिलर बन्दै सीमाका नेपालीहरू। बिहिबार सप्तरीको तिलाठीमा जुन घटना घट्यो त्यसले सप्तरीवासीमा कति राष्ट्रियता रहेछ भन्ने कुरा प्रश्न पारिदिएको छ। सिंहदरबारमा बसेर सप्तरीवासी अथवा मधेसका जनतालाई राष्ट्रियता छैन भनेर जुन किसिमको आरोप लगाइन्थ्यो त्यसले खण्डन हुने मौका पाएको छ। आजको विषयवस्तु यही रहेको छ, किनकि 10 गजा क्षेत्रमा भारतले बाँध निर्माण गर्न थालेपछि सीमावर्ती क्षेत्रको तिलाठी, सकरापुरा, लौनिया, रमपुरा, मल्लिया, विषय लगायतका आधा दर्जन बढी गाविस डुबानमा पर्ने भएपछि बाँध निर्माण कार्य तत्काल रोक्नुपर्ने भन्दै नेपाली पक्षले प्रदर्शन गर्यो र भारतीय पक्षले हस्तक्षेप गर्यो र त्यहाँ रहेका नेपालीमाथि आक्रमण गर्यो र केही समय त्यहाँ ठुलो झडपको स्थिति सिर्जना भयो र नेपालीले निरन्तर प्रतिकार गरेर बाँध भत्काएर छाडिदिए। आजको विषय र प्रसङ्ग यही नै रहेको छ। विषय गम्भीर रहेको छ, किनकि यो निरन्तर रूपमा इलामको पशुपतिनगरदेखि नवलपरासीको सुस्तासम्म निरन्तर भारतीय पक्षले हामीमाथिको आक्रमणलाई निरन्तर दिँदै आएको छ र हाम्रा जङ्गे पिलरहरू उसले आफू अनुकूल सार्दै आएको छ र सीमा मिच्दै आएको छ। त्यसकारण हामी निरन्तर रूपमा भारतीय बल मिचाइको यो जुन कुकार्य छ यसको नरोकिएसम्म हामी यसको आवाज उठाइरहनेछौँ र राज्यका पक्षहरूले पनि यसमा गम्भीर हुन आवश्यक छ, किनकि जनता नै आफ्नो लागि उठिसकेका छन् र आफ्नो भूमि रक्षाको लागि। यही सन्दर्भ विषय उठान रहेको छ र यसको लागि आजको यस सन्दर्भमा कुराकानीको लागि हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका थियौँ, तर सङ्घीय समाजवादी फोरमकी उपाध्यक्ष रेणु यादव भने आउनु भएन र त्यो सँगसँगै आजको हाम्रो अतिथि दुईजना आइसक्नु भएको छ।
नेकपा एमालेकी सांसद रन्जु कुमारी झा र त्यसैगरी जनमोर्चा नेपालका अध्यक्ष साध्यबहादुर भण्डारी, जो निरन्तर रूपमा सीमाको बारेमा र भारतीय बलमिचाइको विरुद्धमा आफ्नो आवाज बुलन्दै गर्दै आउनुभएको छ र त्यो सँगसँगै राष्ट्रियताको मुद्दामा पनि उहाँले आफ्नो आवाज बुलन्द पार्दै आउनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म साध्यबहादुर भण्डारीज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो पछिल्लो सप्तरीवासीले जुन किसिमको एउटा साहस प्रदर्शन गरे र भारतीय हेपा प्रवृत्तिको विरुद्ध उत्रे र ज्यानको बाजी लगाएर यो जबरजस्ती र एकलौटी रूपमा लगाइएको बाँध भत्काइदिए, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? किनकि निरन्तर रूपमा तपाईँ यो विषयवस्तुको अध्येता हुनुहुन्छ।
म सर्वप्रथम त सप्तरीवासी ती जनताहरू जसले भारतले गैरकानुनी रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यताको विरुद्ध नेपालका 10वटा भन्दा बढी गाविस डुब्नी गरेर कुनौली बाँध जो दशौँ वर्षदेखि बनाउँदै आएको थियो र त्यसलाई भत्काउनको लागि देवनारायण यादव लगायतका जे जति मानिसहरूले त्यहाँ पहल गर्नुभयो र त्यसलाई भत्काएर छोड्नुभयो, म पहिला त उहाँहरू सबैलाई म क्रान्तिकारी अभिवादन र सलाम गर्न चाहन्छु। र त्यो वीर नेपालीहरूले गर्ने काम त्यहाँबाट सुरुवात भएको छ। म धेरै ठाउँमा गएर रोएको छु, म सुस्तामा गएर रोएको छु, म लालबोजी भजनीमा गएर रोएको छु, म कञ्चनपुरमा गएर रोएको छु र धेरै ठाउँमा जहाँ भारतले बलमिच्याइ गरेर लाखौँ लाख हेक्टर जमिन चाहिँ हाम्रो नेपालको चाहिँ जुन डुबानमा पर्ने गरेर बाँधहरू निर्माण गरिरहेको छ, सीमाका पिलरहरू सारिरहेको छ र त्यहाँका स्थानीय विरोध गर्ने जनताहरूलाई मारिरहेको थियो, त्यसको त्यो चरम चाहिँ अब त्यो भारतको त्यो हेपा प्रवृत्ति, भारतको त्यो अन्याय चाहिँ अब नेपाली जनताले सहन सक्दैनन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ सप्तरीवासीहरूले दिएका छन्।
साध्यबहादुर भण्डारीज्यू अहिले सिंहदरबारमा बसेर र तराईको तथा मधेसका जनताको पक्षमा हामी छौँ र उनीहरूको अधिकारको लागि आन्दोलन गर्छु भनेर जो जो एउटा मधेस केन्द्रित दलको एउटा नेतृत्व गरेर आएका नेताहरू अहिलेसम्म चुप लागेर बसेका छन् र दुई शब्द उनीहरूले सप्तरीवासीको लागि खर्चिन सकेका छैनन्।
मलाई लाग्छ उनीहरूले खर्चिनु सक्दैनन्।
किन?
किन खर्चन सक्दैनन् भन्दाखेरि म अलिकति थोरै हिस्ट्रीको पाटो तपाईँलाई म यहाँ पल्टाउन चाहन्छु। 2007 सालमा दिल्ली सम्झौता भयो। दिल्ली सम्झौता भइसकेपछि नेपालमा 6वटा क्षेत्रबाट आक्रमण भयो, भारतीय आक्रमण, र त्यसमा विशेष सम्बन्ध स्पेसल रिलेसनको नाउँबाट भारतीय फौज नेपालको तराई क्षेत्रको 30 किलोमिटरसम्म भारतीय फौज आउन सक्थ्यो र 2010 सालमा त्यसै फौजले भीमदत्त पन्तलाई बोर्डरमा, खास गरेर जाने डडेलधुरा जिल्लाको बोर्डर भन्ने ठाउँमा ल्याएर मारिएको थियो घेरा हालेर। त्यसपछि चाहिँ तपाईँको जाने भारतीय सेना नेपालमा ल्याउने तारतम्य मिलाइयो र परिणामत नेपालका सबै सेनाहरूलाई सशस्त्र गर्ने वा निशस्त्र गर्ने भारतीय सैनिक मिसनको हातमा भयो। गोला बारुदको चेक गर्ने र सम्पूर्ण ट्रेनिङ क्याम्पहरू भारतीय सेनाले सञ्चालन गर्ने भए। 25,000 भन्दा बढी नेपाली सेनाबाट पजनी गर्दै लिएर गएर 6,000 सेनामा झारियो त्यतिखेर। र बिस्तारै भारतीय नागरिकहरूलाई नेपालको सेनामा भर्तीको चाहिँ तपाईँको प्रक्रिया पनि सुरु भयो। त्यसपछि आएर नेपाल र तिब्बतको बोर्डरको 18वटा बोर्डरमा भारतीय सेना तैनात भयो र त्यसलाई त्यति मात्रै होइन, नेपालको राजदरबारमा गोविन्द नारायण सिंह उत्तर प्रदेशको गृह सचिव थिए, उनलाई ल्याएर राजा त्रिभुवनको निजी अथवा मुख्य सचिवको रूपमा राखियो र मातृका प्रसाद कोइरालाको पालासम्म जुनसुकै क्याबिनेटको बैठकमा पनि भारतीय राजदूत चाहिँ चन्द्रेश्वर प्रसाद नारायण सिंह सिपिएन सिन्हा अनिवार्य उपस्थिति हुने व्यवस्था मिलाइयो। यो सबै के थियो भने नेपालमाथिको चरम हस्तक्षेप हस्तक्षेप थियो र त्यतिखेर नेपाललाई सिक्किम बनाउने वा भुटान बनाउने एउटा तारतम्य अगाडि आएको थियो। तर भारत वास्तवमा कमजोर थियो त्यतिखेर, चारैतिर भर्खर चाहिँ त्यो स्वतन्त्र भएको अवस्थामा, भारत खोक्ला र कमजोर भएको अवस्थामा त्यो हिम्मत गर्न सकेन र टङ्कप्रसाद आचार्यको उदय हुनासाथ त्यो सबै प्रोसेसहरू बन्द भए र 2026 सालमा त्यो चाहिँ भारतीय सेनालाई समेत नेपालबाट शालीनतापूर्वक ससम्मान फिर्ता गर्ने काममा कीर्तिनिधि विष्टले बहुत ठुलो पहल कदमी लिनुभयो। त्यो हाम्रो इतिहासको एउटा गौरव बनेर बस्छ। तर अहिले फेरि चाहिँ 2062 सालमा अर्को दिल्ली सम्झौता भयो। माओवादी साथीहरू दिल्लीमै बस्नुहुन्थ्यो, हात हतियार दिल्लीबाटै सप्लाई हुन्थ्यो र दिल्ली हाम्रो ट्रेन्च बन्यो र हामी आक्रमणको निशाना बन्यौँ र त्यो अवधि कालमा फेरि 12 बुँदे सम्झौता भयो। यो दोस्रो दिल्ली सम्झौता हो। नेपाली नेताहरूले इतिहासमा गरेको सबैभन्दा ठुलो गल्ती थियो यो। र भारतीय आक्रमण यति तीव्र भयो, लाखौँ लाख नागरिकता हामीले चाहिँ तराई क्षेत्रबाट विदेशीहरूलाई दिनको लागि बाध्य भयौँ र हाम्रो सुरक्षा संयन्त्रमा आक्रमण भयो र चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय स्काई फौज, भारतीय जाने स्काई मार्शल ल्याउने तमतयारी भयो र क्याबिनेटका बैठकहरूमा ती निर्णय गर्नका लागि फाइलहरू पेश भए। र त्यति मात्रै होइन, नेपालको एयरपोर्ट, फास्ट ट्र्याक, निजगढ विमानस्थल भारतीय निजी कम्पनीहरूलाई दिने विविध खालका तारतम्यहरू मिलाइए। त्यति मात्रै होइन, नेपाल भारत सीमा क्षेत्रमा 4वटा ठाउँमा, 13वटा ठाउँमा चाहिँ तपाईँको चाहिँ संयुक्त सुरक्षा फौज राख्ने तारतम्य मिलाइएको अन्तर्गत शङ्कर प्रसाद शर्मा जति, शङ्कर प्रसाद कोइराला जतिखेर अर्थमन्त्री थिए, उनले 4वटा ठाउँमा सैनिक चेकपोस्ट राख्नको लागि वातावरण मिलाएर त्यो विराटनगर, वीरगञ्ज, भैरवा र नेपालगञ्जमा अहिले ती कामहरू अगाडि बढिरहेका छन् सैनिक क्षेत्रमा।
केही समय अगाडि
र यति मात्रै होइन, तपाईँको यही कोशीको न्यु गरेर 2065 सालमा कोशीमा बाढी गएको न्यु गरेर तपाईँको जाने भारतीय राजदूतावासले भारतले एउटा सम्झौता गरेको छ कि जाने तपाईँको जाने नेपालको सरहदभित्र भारतीय सैनिक चेकपोस्टहरू राख्ने, भारतीय चाहिँ तपाईँको खुफिया सङ्गठनका चाहिँ तपाईँको एक्स अधिकारीहरू राख्ने गरेर चाहिँ सम्झौता भयो, जसको परिणाम आज क्याम्प अफिसको नाउँबाट विराटनगरमा, विराटनगरको मलया रोडमा अहिले पनि भारतीय राजदूतावासको विस्तारित रूप त्यहाँ छ अहिले पनि, र त्यो सैनिक क्याम्पको रूपमा त्यसले काम गरिरहेको छ।
केही समय अगाडि सत्यबहादुर भण्डारीज्यू, केही समय जुन तपाईँले एउटा
र अहिले फेरि म भन्दैछु कि फेरि कोशीबाट सैनिक ल्याउनको लागि भारतले अहिले त्यहाँका वैद्यनाथ यादव, जुन चाहिँ तपाईँको सुपौल जिल्लाका एमडी हुनुहुन्छ, के अरे डिएम, उहाँको नेतृत्वमा भारततिर भएका सबै सुरक्षा फौजहरूलाई एक ठाउँमा तैनात गरेर नेपालको चाहिँ कोशी ब्यारेजमा आइएसआइएसले बम हान्दैछ, त्यसकारण हाम्रा सेनाहरू यहाँ तैनात हुनु पर्यो, यहाँ चाहिँ तपाईँको सुरक्षाको तयारी गर्न पर्यो भनेर चाहिँ तपाईँको सुपौल जिल्लामा तयारी गरेर राखिएको छ र नेपालका प्रशासनहरूलाई चिठी लेखिएको छ कि अब यसले के देखाउँछ भन्दाखेरि नेपालमा भारत कुनै पनि कृत्रिम न्यु खडा गरेर अथवा आफैले पनि कोशी ब्यारेजमा आएर बम हानेर आइएसआईको नाउँबाट नेपालमा सेना ल्याउने तयारी गरिरहेको छ।
आक्रमण गर्दैछ र त्यही अनुसार भारतीय सञ्चार माध्यमले त्यसलाई प्रचार पनि गरे।
हामी त्यसको भत्सना गर्छौँ, निन्दा गर्छौँ। र अहिले तिलाठीमा जुन जनताहरूले यो अभियान सुरु गरे, यसको एउटा लामो हिस्ट्री छ, म योभन्दा पछि बनाउला र अहिले तपाईँले कुरा राख्नु।
म फेरि तपाईँमा फेरि आउँछु म।
हजुर,
रन्जु कुमारी झाज्यू, तपाईँ सप्तरीको त्यही क्षेत्रको जनप्रतिनिधि होइन? तपाईँलाई थाहा थियो नि यो बाँध बाँधिँदैछ र यो बाँध बाँध्न सुरु गरेको धेरै वर्ष भइसक्यो र त्यसले नेपाली भूमिलाई कस्तो असर पार्छ भन्ने कुरा तपाईँलाई थाहा थियो नि। तपाईँले अहिलेसम्म खासै रूपमा बोलेको कहीँ पनि सुनिएको छैन, किन चाहनु भएन बोल्नको लागि?
होइन, यस्तो तपाईँले आज तपाईँको मिडियामा म पहिलोचोटि आएँ।
तर यस्तो कुरा हामी नबोलेको, मिडियामा नबोल्या होला, तर आफ्नो जिल्लामा बोलेका छौँ। ठाउँ
तपाईँले व्यवस्थापिका संसदमा पनि बोल्न सक्नुहुन्थ्यो नि त।
संसदमा नबोल्दाखेरि यति त बोलेका छौँ हामी कि यो जुन नदी नियन्त्रणको कुरा छ, बाढी पहिरोबाट जुन जिल्लामा जलमग्न हुने हाम्रो जिल्ला चपेटामा पर्ने जिल्ला हो र त्यस्तै गरेर खास गरेर यो हाम्रो जिल्लालाई सबभन्दा बढी चाहिँ बाढीको चपेटमा ल्याउने दुईटा कुरा हामी जहिले पनि बोलेका छौँ, खाँडोको त्यो बाढी र त्यस्तै गरी तपाईँको अहिले जुन यो कुनौली र तिलाठीको बिचमा जुन एउटा बाँध बाँधिया छ, म लगभग यो 15-20 दिन अगाडि म गएको थिएँ जिल्ला र त्यहाँ म संजोगले पुगेको थिएँ र सप्तरीको मेरो निर्वाचन क्षेत्रमा पर्ने तिलाठी गाउँ एउटा विशिष्ट गाउँको रूपमा छ र त्यो तिलाठी गाउँ म प्राय जुन चोटि जान्छु जिल्ला म जान्छु नै एकचोटि त्यहाँ। घर त मेरो नगरपालिकामा छ तर त्यो गाउँ तिलाठी गाउँसँग मेरो विशेष सम्बन्ध छ। एउटा त निर्वाचन क्षेत्रै भयो, जनतासँगको सम्बन्ध, अर्को के छ भने मेरो सासूको माइती पनि तिलाठी र मेरो हजुरआमाको माइती पनि तिलाठी, मेरो भनाइको मतलब मेरो बुवाको मामा घर पनि तिलाठी र मेरो श्रीमानको मामा घर पनि तिलाठी। त्यसकारण त्यो गाउँसँग मेरो एउटा नाताको पनि रिलेसन छ भने अर्को मेरो जनतासँगको रिलेसन छ।
तपाईँको जनतासँग पनि सम्बन्ध, नातागोता पनि सम्बन्ध, तर त्यहाँका जनतालाई त्यति समस्या पर्दाखेरि उनीहरूले तपाईँले नेतृत्व गर्नुपर्ने ठाउँमा उनीहरू स्वतःस्फूर्त आफै नेतृत्व गरेर भारतीय हेपा प्रवृत्तिको विरुद्ध उनीहरू उत्रिए, तर तपाईँ बोल्न सक्नु भएको छैन, किन?
त्यसकारण होइन, त्यसकारण म होइन समस्या एकदम छ होइन, त्यो किन गर्यो होइन, हेपा होइन, किन बोल्न सकेका छैन? आज तपाईँले बोलाएर राम्रो गर्नु कि बोल्ने मलाई मिडियामा अवसर दिनुभयो, नबोलेको ठाउँ छैन। तपाईँ यस्तो कुरा नबोलेर हुन्छ एउटा जनप्रतिनिधिले, हामी बोलेको छौँ र यो संजोगले यो बाढी आउने दिन जुन दिन बाढी पानी पस्यो त्यो दिनदेखि नै म सशरीर यहाँ छु, तर मेरो मस्तिष्कले म त्यहाँ छु भन्दाखेरि त्यहाँको जिल्ला प्रशासन, त्यहाँको सुरक्षा निकाय, त्यहाँको जनप्रतिनिधि, त्यहाँको पार्टीका कार्यकर्ता, यस्तो कुनै दिन छैन कि दुई तीनचोटि मैले फोन नगरे होला, त्यो तपाईँहरू पत्ता लगाउँदा पनि हुन्छ।
मैले भन्न खोजेको तपाईँले यो मुद्दा एकदमै गम्भीर र संवेदनशील मुद्दा हो, किनकि एउटा छिमेकीले अर्को छिमेकीलाई जबरजस्ती वा हाम्रो जमिन उसले लान खोज्दैछ र त्यहाँका नेपालीहरूमाथि आक्रमण गर्छ, घाइते बनाउँछ र त्यति मात्रै होइन,
त्यसै सन्दर्भमा त्यस एकदम गम्भीर यति समय होइन होइन यो होइन तपाईँले अहिले भन्न खोज्नु भएको कुरा उहाँ भर्खरै भन्नुभयो, यो नियति कस्तो रह्यो भने जहाँ जहाँ नेपालको बर्डर भारतसँग जोडिया छ होइन, हरेक बर्डरमा अहिले पनि हामी सीमाको कुरा उठाएको छौँ र जहाँ पनि त्यो जुन सीमाको जुन छुट्टाको 10 गज्जा छ नि त्यहाँ हाम्रो चाहिँ जग्गा मिचेको भनेर बार बार सदनमा उठाएको छ।
त्यो त 65 ठाउँमा यसको विवाद होइन, साध्यबाद भण्डारीज्यू, 65 ठाउँमा यसको विवाद छैन,
बार बार अघि उहाँले भनेको जस्तो 71
71 ठाउँमा हाम्रो
71 ठाउँमा छ यसको विवाद त।
बार बार सदनमा उठाएको छ, बार बार हामी बाहिर उठाएको छ। तर यसमा जति गम्भीरतापूर्वक लिनुपर्ने थियो हाम्रो सरकारको पक्षबाट या हाम्रो देशका जनता विज्ञहरूको तर्फबाट त्यति लिन हामी अलिकति कन्जुसाइ गरे जस्तो लाग्यो। जसको उदाहरणमा अहिले म तुरुन्तै तपाईँलाई दिन चाहन्छु कि भर्खरै अहिले यो गभर्मेन्टले बनाएको एउटा जुन विज्ञहरूको कमिटी छ त्यो पनि यही दुईटा कुराको लागि भारत र नेपाल बिचको जुन हाम्रो चाहिँ सन्धि सम्झौताहरू भएको छ र अहिले जुन यो बर्डर सीमा समस्याहरू जुन छ त्यसको बारेमा अध्ययन गर्नलाई जुन अहिले बनाएको छ हामीसँग विज्ञको टोली, अब उहाँहरूको पनि म के भन्न चाहन्छु भने केन्द्रमा रहेर उहाँहरू मिटिङ नगरोस्, उहाँहरू सबै चाहिँ जुन जुन ठाउँमा हाम्रो बर्डर जोडिया छ त्यो त्यो ठाउँमा जानु पर्यो र त्यो त्यो ठाउँको जनताको चाहिँ जनबल, जनइच्छा, जनताको इच्छा, जनताको पीडा बुझ्नु पर्यो।
भावना पनि बुझ्नु पर्यो, त्यहाँको पीडा पनि बुझ्नु पर्यो, पीडा बुझ्नु पर्यो पहिलो सुरुमा त।
जसको ज्वलन्त उदाहरण अहिले सप्तरीले देखायो र सप्तरीका पनि त्यो तिलाठी गाउँको त एउटा इतिहासै छ। त्यो गाउँ भनेको त चन्द्र शमशेरको पालादेखिको इतिहास मैले अलिकति पल्टाएर मैले आफ्नो मानसपटलमा रिमाइन्ड गरेँ जब तपाईँले बोलाउनु भयो। त्यो बेलादेखि त्यो गाउँमा एजुकेसन पस्या छ चन्द्र शमशेरको पालादेखि। त्यो गाउँमा यस्तो यस्तो एकाडेमिक मान्छेहरू छ, यस्ता यस्ता विज्ञहरू छ, तर ती गाउँमा सबभन्दा कमजोर के छ भने राजनीतिज्ञ मान्छेहरू त्यहाँबाट निस्किन सकेन कि। तर पनि म भन्छु त्यो चारवटा पाँचवटा जुन गाउँ छ तपाईँको तिलाठी, सकरपुरा, लोनिया, अनि त्यसपछि रामपुर मलेनिया, त्यसपछि तपाईँको के भन्नुभयो एउटा अर्को, ती 5-6वटा गाउँ जुन छ त्यो गाउँ जलमग्न हुँदाखेरि त्यो गाउँका गाउँवासीहरूको लागि यो अहिलेको उदाहरण यस्तो उदाहरण देखायो कि नेपाली भनेको को हो भनेपछि नेपाली जब जब पीडामा आउँछ भने, जब जनतालाई पीडा हुन्छ भने कोही पनि पीडा सहन सक्दैन।
रामपुरमा।
आफ्नो पीडा सहनलाई अरूबाट हामीले लड्नै पर्छ भन्ने जुन उदाहरण देखायो अहिले मधेसका जनताहरू। र जुन मधेसको जनतालाई हामी जहिले पनि के भन्थ्यो भने, अहिले भनाइ के थियो भने मधेसको जनतामा राष्ट्रियता छैन। म त जहिले पनि मिडियामा आउँदा, जहाँ सदनमा बोल्दा, जहाँ बोल्दा मधेसको जनतामा राष्ट्रियता छ, मलाई भन्छ सम्पूर्ण नेपालीलाई त दाँच्दाखेरि मधेसको जनतामा कम्पेयर बढी नै राष्ट्रियता होला, तर
भन्ने त यसो पनि भन्छ नि, मधेसका जनतामा राष्ट्रियता छ तर त्यसलाई नेतृत्व गर्नेसँग चाहिँ राष्ट्रियताको कमी छ।
यस कमी छ, त्यो कमी पनि अहिले देखिराखे हामी। म के भन्छु,
अहिलेसम्म म यही जोड्छु, तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, अहिले सबैभन्दा ठुलो राष्ट्रवादी नेताको रूपमा उहाँ परिचित चित्रित हुँदै हुनुहुन्छ।
एकदम एकदम
त्यसै अहिले यो यही कारणले, भारतीयकै कारणले उहाँको सरकार अथवा भारतीय पक्षको त्यो वक्री दृष्टिले गर्दा उहाँ सरकारबाट बाहिरिँदै हुनुहुन्छ भनेर पनि विश्लेषण गरिँदैछ। खोइ उहाँले त बोल्न सक्नु भएको छैन त, उहाँले त बोल्नुपर्ने हो नि त, यदि उहाँ सच्चा राष्ट्रवादी भएदेखि त।
होइन, उहाँ किन होइन, उहाँ बोलिसक्नु भएछ, उहाँ हिजो पनि बोल्नु भएछ कि बाहिर हस्तक्षेप हामीलाई अब ऊ छैन, सहनीय छैन भनेर हिजो पनि उहाँ एउटा कार्यक्रममा हामी दुईजना सँगै थिएँ, त्यहाँ पनि बोल्नु भएछ। र अर्को कुरा बाढी पीडितको लागि जुन एउटा राहतको कुरा छ त्यसमा पनि उहाँ पार्टीको तर्फबाट, एउटा सरकारको पक्षबाट होइन, एउटा पार्टीको अध्यक्षको नाताले पनि सम्पूर्ण बाढी पीडितबाट पीडितहरूको लागि केही राहतको कुरा पनि अब पार्टीले दिने पनि उठाइसक्नुभएछ। र जहाँसम्म तपाईँले भनेको जस्तो एउटा विज्ञप्ति आउनु पर्थ्यो, त्यसैमा आधारित भएर त्यो विज्ञप्ति नआउनुको कारण के हो भन्ने हामीलाई पनि अलि आश्चर्य लागिरहेको छ, जुन कुरा तपाईँले अहिले भन्न खोज्नु भएछ। र मैले बुझेअनुसार मधेसको सप्तरी जिल्ला एउटा के भन्छ भने सबै कुरामा अगाडि रहेको जिल्ला, त्यहाँ सबै कुरा राम्रो भएको जिल्ला, तर पनि पछाडि छ। त्यसको मैले एउटा तुरन्तको उदाहरण दिन्छु, नेतृत्व तहको कमजोर छ होइन।
कारण नेतृत्व तह पनि हो। खैर म यो प्रसङ्गमा फेरि आउँछु, छोटो विश्रामको पालो भएको छ।
अर्को तपाईँले जुन भन्नुभयो
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ जङ्गे पिलर बन्दै सीमाका नेपालीहरू र सप्तरीका तिलाठीवासीले देखाएको प्रदर्शन र त्यो साहसलाई आज हामीले विषयवस्तुको रूपमा उठान गरेका छौँ। किनकि भारतीय पक्षको एकलौटी जुन किसिमको हेपा प्रवृत्ति निरन्तर रूपमा देखिँदै आएको छ र नेपालका सीमा मिच्दै अथवा नेपालका सीमा जङ्गे पिलर सार्दै बाँध बनाउँदै र आफूहरू सुरक्षित हुने जुन प्रयास गरिरहेका छन् र नेपालीहरूलाई डुबानमा पारेर नेपाली बस्ती डुबानमा पार्ने जुन प्रयास भइरहेको छ र त्यो निरन्तर खेल भइरहेको छ, यिनी सन्दर्भ हामीले आज उठान गरेर साथ राखेका छौँ। र यसको लागि आजको हाम्रो अतिथि तीनजना हामीले आमन्त्रित गरेका थियौँ, तर सङ्घीय समाजवादी फोरमकी उपाध्यक्ष रेणु यादव भने आउनु भएन, उहाँलाई कारणवश आउनु भएन। उहाँले यो विषयवस्तु गम्भीर भएकाले म बोल्न चाहन्न भन्नुभएको छ उहाँले। खैर यो उहाँको आफ्नो व्यक्तिगत कुरा हुनसक्छ र त्यो सँगसँगै आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, जनमोर्चा नेपालका अध्यक्ष साध्यबहादुर भण्डारी र नेकपा एमालेकी सांसद रन्जु कुमारी झा, जो सप्तरीकै प्रतिनिधि हुनुहुन्छ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति हेर्दै गर्नुहोला। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ जङ्गे पिलर बन्दै सीमाका नेपाली र सप्तरीका तिलाठीवासीले देखाएको जुन प्रदर्शन छ र साहस छ त्यसको विषयवस्तु आजको हाम्रो उठान रहेको छ। किनकि भारतीय पक्ष निकै लामो समयदेखि एकतर्फी रूपमा जुन बलमिचाइ गर्दै आएको छ र नेपाली भूमि अतिक्रमण गर्दै आएको छ र सीमामा बस्दै आएका नेपालीमाथि जुन पीडा दिँदै आएको छ, यो पीडाको आज हामी उजागर गर्ने प्रयास गर्दैछौँ। किनकि यो दुई नेपाली अथवा भारतीय पक्ष र नेपाली पक्ष त भारतीय नागरिक र नेपाली नागरिकलाई बाँच्ने अधिकार समान छ र दुवैलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार समान मानव अधिकार छ। तर यहाँ कोही ठुलो र कोही धनी र कोही शक्तिशाली भएको भन्दैमा कोही गरिब र कोही सानो देशलाई कसैले पनि हेप्न पाइँदैन र सीमामा त्यसरी अतिक्रमण पनि गर्न पाइँदैन। आजको हाम्रो विषयवस्तु यही नै रहेको छ। त्यसकारण हामी राज्य पक्षलाई भन्छौँ कि जसरी तिलाठीवासीले शक्ति प्रदर्शन गरे, आफ्नो साहस प्रदर्शन गरे, त्यसरी राज्यले आँट गर्न सक्नुपर्छ र भारतीय बलमिचाइको विरुद्ध बोल्न सक्नुपर्छ। अहिलेसम्म सरकारी पक्षबाट आधिकारिक कुनै पनि जवाब आएको छैन भने र आफूलाई ठुला राष्ट्रवाद भन्नेहरूले पनि अहिले बोल्न सकेका छैनन् र प्रमुख राजनीतिक दलले पनि खासै बोलेको अवस्था छैन र विज्ञप्ति मार्फत नेकपा एमाले मात्रै बोलेको छ र तर प्रधानमन्त्री अथवा शासकहरूले बोल्न सकेका छैनन्। यतिखेर नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र मधेसवादी अथवा मधेसी दलहरू सत्ताको लागि बाँडीचुँडी खानको लागि बैठकमा छन् र उनीहरू सत्ताको लागि खेलवाड गर्दैछन्, सत्ताको लागि उनीहरू मन्त्री पद छान्दैछन्, तर सप्तरीवासी रुँदैछन्, उनीहरू रक्ताम्य छन् र उनीहरूलाई लाठी प्रहार भएको छ र उनीहरूमाथि आक्रमण भएको छ। तर हिजो जो सप्तरीवासीको लागि अधिकारको लागि लडेका छौँ भनेर यतिखेर बोल्न सकेका छैनन्, त्यो उनीहरूलाई लज्जाको विषय बनेको छ। यिनी सन्दर्भ आजको हाम्रो विषयवस्तु रहेको छ। यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेकी सांसद रन्जु कुमारी झा, जो त्यहीँकी जनप्रतिनिधि हुनुहुन्छ। त्यसै गरी लामो समयदेखि राष्ट्रियताको मुद्दामा बहस गर्दै आउनुभएका जनमोर्चा नेपालका अध्यक्ष साध्यबहादुर भण्डारी पनि हुनुहुन्छ। हामीले रेणुकुमारी यादवलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँ आउन चाहनु भएन। खैर, यो विषयवस्तुमा बोलियो भने विवादमा परिन्छ र पनि हुनसक्छ र यही बेलामा अहिले मधेसी मोर्चा सत्तामा जानलाई खुट्टा उचाल्दैछ, सायद पाउने मन्त्रालय पनि गुम्छ भन्ने उहाँको त्रास पनि हुनसक्छ, सायद त्यसकारण उहाँ आउनु भएन। र जो जो आजको हाम्रो अतिथि रूपमा आमन्त्रित हुनुहुन्छ उहाँसँग हामी यो विषयमा गम्भीर रूपमा बहस गर्ने प्रयासमा रहनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म यो प्रसङ्ग तपाईँमा फेरि उठाउँछु। तपाईँ सप्तरीको जनप्रतिनिधि र मधेसको मुद्दामा आवाज उठाउँदै आउनुभएको छ र त्यो सँगसँगै तपाईँले मधेसका जनताका लागि आवाज उठाउनेहरूको पनि आवाज सुन्नुभएको छ र त्यो सँगसँगै नाकाबन्दीसम्मको प्रयास गरेर मधेसी जनताको अधिकार स्थापित गर्छु भन्ने रहेसम्म बोल्न सकेका छैनन्, किन होला?
त्यसैले त हामी सबैलाई अलि आश्चर्यचकितै गरेको छ अहिलेको अवस्थामा कि जुन दलहरू मधेसीको म अधिकार दिलाउँछु, मधेसको लागि आन्दोलन गर्दैछु र त्यसमा पनि सप्तरीलाई नै केन्द्रबिन्दु गरेर मेरो आफ्नै जिल्ला, मेरो आफ्नै त्यो माइती घर भएको जिल्लालाई नै केन्द्रबिन्दु गरेर यी नेताहरूले जब आन्दोलनको के भन्छ चरम उत्कृष्ट अवस्थामा ल्याएको थियो, ती नेताहरू अहिले हाम्रै जिल्ला, हाम्रो जिल्लाको यो अवस्थामा एकजना नेताले पनि केही नबोलेको म सुन्दा हामी सबैलाई आश्चर्य लागेको छ कि कस्तो नेताहरूको कस्तो चरित्र छ, कुन कुन किसिमले उहाँहरू राजनीति गर्दै हुनुहुन्छ, कसलाई लिएर राजनीति गर्दै हुनुहुन्छ, जो जनतालाई त्यो आन्दोलनमा चाहिँ प्रयोग गर्नलाई चाहिँ जाने त्यही जिल्लाका जनताहरूलाई प्रयोग गर्ने र जब त्यो जनताहरू पीडामा पर्छ, जब त्यो जनताहरूलाई सही मायनेमा नेताको आवश्यकता पर्छ, त्यो बेलामा नेताहरू एकचोटि पनि जनताको पिरमारका बारेमा नबोलिदिने अनि यस्तो नियतिले हामी कसरी पत्याउन सक्छौँ त्यो नेताहरूलाई। र खास गरेर अहिले सप्तरीको कुरा गर्दाखेरि, सप्तरी तिलाठीवासीको कुरा गर्दाखेरि वीर नेपालीको कुरा गर्नुपर्छ। र मैले बुझेअनुसार हामी सबैले बुझ्नुपर्ने कुरा के रहेछ भने सप्तरीको जनता अहिले वीर नेपाली भएछ र आफ्नो अधिकार, आफ्नो सुरक्षाको लागि बलिदान दिनलाई पनि अगाडि बढेको छ। जस्तै कि अब त्यो भारतका सीमामा त्यो बाँध बाँधेपछि भारतका जनतालाई त सुरक्षा हुन्थ्यो, नदी नाला र बाढीबाट उनीहरू त जोगिन्थ्यो, तर नेपालका त्यो तिलाठी गाउँवासी सबै डुबिन्थ्यो। त त्यस्तो अवस्थामा त्यो आफ्नो देशलाई बचाइराखेको थियो भारतले, हाम्रो चाहिँ नेपालवासी नेपाली जनतालाई चाहिँ डुबाइराखेको थियो। तर त्यो सहन
तर यो बाँध जुन ढङ्गले बाँधिँदैछ त्यो बाँध बाँधिसकेपछि त सप्तरी मात्रै होइन, सिरा, सप्तरी, सुनसरी अधिकांश हाम्रा तराईका अधिकांश जिल्लाहरू डुबानमा पर्नेछन् र त्यहाँका नेपाली जनताहरू पीडामा बाँच्न बाध्य हुनेछन् र खुला आकाशमा पनि बाँच्न बाध्य हुनेछन्।
नसकेर सबै डुब्दै थियो, सबै पीडा। ती अवस्थालाई आउन नदिनलाई ज्यानसम्मलाई जोखिममा राखेर जुन तिलाठीका जनताहरू अगाडि बढ्यो त्यसलाई हामी सबैले के अरे स्याल्युट गर्नै पर्छ, नतमस्तक हुनैपर्छ। र त्यसमा पनि अहिले दुईजना अलि बढी नै जोखिम हुन त 14-15 जना घायल भयो, त्यसमा तपाईँको दुईजना अहिले आजै आउँदै हुनुहुन्छ काठमाडौँ, मलाई लाग्छ लगभग पुगिसक्नुभयो होला। एकजना देवनारायण यादवजी र अर्को चाहिँ दुर्गानन्द झा, बालकै छ, धेरै त्यो उमेरको पनि छैन। र त्यो देवनारायणजी भनेको पूर्व चाहिँ क्षेत्रपाल पनि हुनुहुन्छ र उहाँ एउटा त्यो गाउँको एउटा गण्यमान्य व्यक्तिको रूपमा चिनिन्छ। र अहिलेको यो आफ्नो सुरक्षा आफै गर्छु भने जुन जनता निस्क्यो नि, र यसलाई
यो त एउटा पछिल्लो पटक सप्तरीवासीमा देखिएको पीडा हो। उनीहरूले अहिले जुन बाँध बाँधेर अहिले बर्सातको समयमा यो डुबेको विषय हो, तर यहाँ लुटिने क्रम पनि त्यही जारी छ। सीमाकै बासिन्दाहरू, त्यहाँका जनता सदा बढी लुटिन्छन्। भारतीय सुरक्षाकर्मीहरू नेपाल छिर दिन दहाडे कुटिन्छन् र त्यति मात्रै होइन, धान काटेको छ, बेलुका धान अथवा कुनै पनि अन्न घरमा राख्न पाउने अवस्था छैन, बेलुका लुटिने अवस्था छ।
म तपाईँलाई एउटा कुरा दिन्छु उदाहरण, किनभने मेरो त्यो होइन यस्तो छ कि म एउटा कुरा त अहिले होइन यो
भनेपछि त तपाईँहरू जस्तो मान्छे पनिले त तपाईँहरू जस्तो जनप्रतिनिधिले पनि गम्भीरताका साथ यस्ता विषयवस्तुहरू बाहिर ल्याउनु पर्दैन।
एकदम होइन गम्भीरता साथ ल्याइराखेको अवस्थामा पनि म अलिकति तपाईँलाई के जानकारी दिन चाहन्छु भने त्यो
अझ म तपाईँलाई भन्छु कि सीमामा बस्नेहरू जो नेपालीहरू छन् उनीहरू चाहिँ सुरक्षा बिनाका, देश बिनाका नेपाली छन् भन्दा पनि फरक पर्दैन।
तिलाठी
हामीले एकचोटि स्थगत रिपोर्टिङमा जाँदाखेरि चाहिँ सीमाका अधिकांश ठाउँमा सुरक्षा कर्मीको उपस्थिति छैन।
छैन, हेपा छ। त्यो पनि छ भने त्यो रियलिटी, त्यो सही के हो तथ्य नबुझेर छ। म तपाईँलाई एउटा के जानकारी दिन चाहन्छु भने यो सप्तरीको तिलाठी, रामपुरा, मलिनिया, बिसहरिया, तब त्यसपछि सकरपुरा, यो गाउँहरू जुन छ ठ्याक्कै कुनौली बर्डर र त्यो गाउँको बिचको दूरी मैले भने नि अहिले 15-20 दिन अगाडि म गएर आएको छु। एउटा बाँसको त्यो टाट भन्छ कि मधेसी तराईमा भन्छ त्यसलाई टाट भन्छ बाँसको, त्यो राखेर तपाईँ क्रस गर्नुभयो भने इन्डिया जाने, त्यो यतातिर आउनुभयो नेपाल जाने। म फर्स्टचोटि त्यो क्रस गरेँ कि मैले यो आफ्नो यति उमेरमा पहिलोचोटि त्यो क्रस गरेर मैले इन्डिया पसेँ र त्यसपछि नेपाल आएँ। अनि त्यसपछि त्यसको के हो भन्दाखेरि ती जति गाउँका गाउँवासीहरू छ तिनीहरूको बजार भनेको कुनौली बजार हो। किनभने जहिले पनि अब यता बन्द हुँदा हडताल हुँदा त्यहाँ हुँदैन र त्यहाँ के हुन्छ अलिकति सस्तो पर्छ सामान। र ती कुनौलीवासी अथवा त्यो इन्डियाका ती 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 बजारलाई बजारकर्ताको उपभोक्ताको रूपमा ती नेपालका ती गाउँहरू हो। त्यस कारण ती दुईटाको बिचमा यस्तो रिलेसन छ कि मान्छे छुट्याउनै सक्दैन कि यो तराईको हो अथवा यो इन्डियाको हो। त्यसरी उनीहरूको रहन सहन व्यवहार विचार मिलेको ठाउँ छ। तर सरकारले के गर्नुपर्छ, हो मैले आउँदैछु, मैले त्यहाँ आउँदैछु, त्यो कुरा बुझ्न सकेन नेपाल पक्षले अथवा भारतका त्यो सुरक्षाकर्मीहरूले के गर्न खोज्यो भने अहिले वर्तमान अवस्था, अहिलेको जुन हिजो आजको अवस्थामा त्यो बाँध बाँधेर आफ्नो जनतालाई मात्रै सुरक्षा गर्न खोज्यो, नेपालका जनता मर्छ डुब्छ मतलब राखेन।
शासक पक्षहरूको चाहिँ जुन किसिमको व्यवहार छ त्यसले गर्दाखेरि त्यहाँ
त त्यस्तै गरी यदि नेपालका सरकार र नेपालका त्यो सरकारी निकायका जिम्मेवार व्यक्तिहरूले सुरुदेखि गरेको भए आज यो नौबत आउने थिएन, यो अवस्था आउने थिएन। तर सुरुदेखि हेलचक्राइ गरेकै हो। आज जनता घरबाट निस्किसक्यो, अब हेलचक्राइ गर्न मिल्दैन। र त्यसको म अहिले प्रशंसै गर्नुपर्छ त्यहाँको स्थानीय तपाईँको सुरक्षाकर्मी, स्थानीय तपाईँको प्रशासन, आज नेपालका त्यो जिल्लाको सुरक्षाकर्मी र प्रशासनलाई अहिले प्रशंसै गर्नुपर्छ कि उहाँहरू पनि एउटा के भन्छ नि आफ्नो सम्भावनामा के भन्छ नि आफ्नो आवेगमा नगएर आफ्नो संयमित भएर त्यो जुन अहिले वार्ता 3 बुँदे जुन सहमति गर्यो त्यसबाट हामी अहिले प्रशंसा गर्नै पर्छ।
संयमित भएर सहमति पाएको छ।
तर यही कुरालाई पिकअप कसले गर्नु पर्यो होइन, यही कुराको पिकअप होइन, यही कुराको पिकअप कसले गर्नु पर्यो भने अब राजपक्षले गर्नु पर्यो।
हामीले पनि पौठी जोडी खोज्न खोजेका होइनौँ, हामीले पनि समान अधिकार खोजेका हौँ।
अब आउने सरकार अथवा अहिलेको जुन काम चलाउ सरकार छ त्यसले यसलाई यदि पिकअप गरेन भने फेरि तपाईँ नियन्त्रण बाहिर जान्छ।
होइन, अहिले त त्यो स्थानीय लेभलमा स्थानीय तहमा भएको एउटा 3 बुँदे सहमति हो, तर त्यो त राष्ट्रिय मुद्दा हो नि, त्यस कारण राज्यले सम्बोधन गर्नुपर्छ होइन?
हो, राष्ट्रिय मुद्दा हो, मैले त्यही भन्दैछु। यसलाई अब पिकअप कसले गर्नु पर्यो? राज्यले गर्नु पर्यो। राज्यको अब बन्ने सरकारले।
तर राज्यमा तपाईँहरूकै नेतृत्व छ अहिलेसम्म, अथवा राष्ट्रको सब दोस्रो ठुलो दल नेकपा एमाले नै छ, र तपाईँहरू किन झाजु त्यहाँ सप्तरीका अथवा सिराका महोत्तरीका जनप्रतिनिधिहरू मिलेर अथवा एकताबद्ध भएर यो विषय उठान गर्न सक्नु भएन भन्ने मेरो चाहिँ आशय अथवा मेरो यो प्रश्न हो।
अहिले त हाम्रै छौँ, एमाले नै हो। होइन, यो होइन, तपाईँले भनेको कुरामा हामी सहमत छौँ, हामी उठाउने मुद्दा उठाइराखेका छौँ, उठाउनु पर्ने मुद्दा उठाउने नै छौँ। तर अहिले जति पनि उठाएको छ भने नेकपा एमाले नै उठाएको छ। तपाईँको राष्ट्रको मुद्दाको हितमा, राष्ट्र अखण्डताको कुरामा, राष्ट्रलाई कसैको चाहिँ दास्तामा नजाने पक्षमा पनि त आखिर उठाएको त छ नेकपा एमाले नै। नेकपा एमाले जति जनताको लागि राष्ट्रको लागि कुरा उठाएको छ अहिले सबैलाई जगजाहिर छ, त्यति त उठाउन अलि गाह्रै परिराखेको छ अरू अरू राजनीतिक दलका नेताहरू अथवा जिम्मेवार व्यक्तिहरूलाई, जसको ज्वलन्त उदाहरण अहिले तपाईँ हामी पाउँदैछौँ कि त्यही सप्तरी जिल्लालाई एउटा आन्दोलनको आँखडा बनाउने ती नेताहरू, तर त्यही सप्तरी जिल्लाका जिल्लावासीहरूको अहिलेको पीडालाई कतैबाट सम्बोधन नगर्ने
सप्तरीको तिलाठावासीलाई आफ्नो तिमीहरूको अधिकारको लागि भनेर आफ्नो निज स्वार्थको लागि लडाउनेहरू आज बोल्न सकेका छैनन्।
अनि कतैबाट ती व्यक्तिहरूको बारेमा सम्बोधन नगर्नु।
तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो IS आक्रमणको जुन एउटा रेखाङ्कन गरिँदैछ र त्रास फैलाइँदैछ, सत्यबहादुर भण्डारीज्यू तपाईँ अघि यो प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, यसको मूल चुरो कुरो चाहिँ के हो, के गरेर खोज्दैछ भारतीय पक्ष?
सुरु कुरो के हो भन्नुहुन्छ भने भारत नेपालमा चाहिँ अहिले चारवटा कुराको प्रत्याभूति चाहन्छ, पाँचवटा कुराको। त्यो चार पाँचवटा कुरा के हो भन्दाखेरि पहिलो कुरो त बोर्डरलाई हामीले पहिलादेखि नै उठाउन खोजेको कुरा के हो भने बोर्डरलाई व्यवस्थित गरौँ, बोर्डरलाई नियमन गरौँ, बोर्डरलाई नियमित गरौँ। त्यसो गर्दाखेरि भारततिर पनि जो नेपालबाट असुरक्षाको महसुस भारतले गरिरहेको छ त्यसलाई हामी पहिलो कुरा त त्यो सम्बोधन गर्न सक्छौँ। र त्यो सँगसँगै हामी तराईवासी जनताहरू जो हाम्रा नेपाली जनताहरू छन्, आदिवासी रैथाने, उनीहरूको सुरक्षा दिन सक्छौँ, पहिलो कुरा।
र यो त अब तिलाठीवासीहरूले सुस्तावासीसँग चाहिँ यो चाहिँ तपाईँको सिकेको मलाई अनुभूति हुन्छ। त्यहाँको लैला बानुहरू, त्यहाँका चाहिँ तपाईँको आदम खाँहरू र त्यहाँका गोपाल गुरुङहरूले आफ्नो भूमि रक्षाको लागि हातमा दुईटा हातमा खुकुरी लिएर त्यहाँको सेनासँग लड्न लैला बानु त आफै गएकी थिइन्।
जो सदियौँदेखि स्थायी वासी छन् उनीहरू।
र त्यही प्रकृति मैले लालबोजी भजनीमा पनि देखेकी थिएँ र गुलरियामा पनि, गुलरियाको सुरजपुरामा पनि देखेको थिएँ। र त्यहाँ त एकजना समथिङ शाहीलाई त भारतीय चाहिँ एसएससी फौजले आएर मारी पनि दिएको थियो। र यसरी चाहिँ लड्ने क्रममा बोर्डरका धेरै जनताहरू लडिरहेका छन् र राष्ट्रको मूल
सिंहदरबार चाहिँ लड्न सकेका छैन।
सिंहदरबारले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्न सकेको छैन। यसको कारण हामीले खोज्नुपर्छ। एक, यसको
होइन, मैले पनि त्यही।
कारण के होला त्यसो भए?
मूल कारण के हो भन्नुहुन्छ भने दोस्रो दिल्ली सम्झौता पछि नेपाली राजनैतिक क्षेत्र र ब्युरोक्रेसीमा आत्मसमर्पणको जुन खालको मात्रा देखा पर्यो त्यसले चाहिँ भारत यहाँ तपाईँको चाहिँ माइक्रो म्यानेजमेन्ट गर्नेसम्म आइपुग्यो,
मूल कारण के होला त्यसो भए? सत्ताको लागि हो? तल्लो लेभलको हस्तक्षेप गर्नसम्म आइपुग्यो भन्न खोज्नु भएको तपाईँले।
हस्तक्षेप। र त्यसको कारणले गर्दाखेरि आज राजनैतिक तह तपाईँले सुनिराख्नु भएको छ। मैले आन्तरिक रूपमा संवादहरू गर्दाखेरि चारवटा कुरा चाहिँ अहिले गोप्य सम्झौता शेरबहादुर देउवा लगायतका मान्छेहरूले इन्डियासँग गरेका छन्, जुन अत्यन्त घातक छ नेपालको लागि। एउटा त त्यो अनुसार नेपालको चाहिँ तपाईँको विशेष सम्बन्ध, नेपाल भारतको सम्बन्ध चाहिँ अनन्य सम्बन्ध हो भन्ने सम्झौता अन्तर्गत नेपालमा हस्तक्षेप बढाएर लिएर जानको लागि सहमत भए।
तपाईँले प्राप्त गरेको सूचना त्यसो भए के हो त?
एक।
दोस्रो,
दोस्रो, सुपुर्दगी सन्धि जो 2 नम्बर बुँदामा नेपालमा भारतीय सेना परिचालन गर्ने वातावरणको लागि चाहिँ बिना रोकटोक हात हतियारसहित आउन पाउने व्यवस्था गरिएको छ। त्यो सुपुर्दगी सन्धिलाई निष्कर्षमा पुर्याउने पनि उनीहरूको सहमति भएको सुनिएको छ। र तेस्रो कुरा, नेपालसँग जति नेपालले नेपाल पक्ष भएर अन्तर्राष्ट्रिय जगतसँग जति सन्धि सम्झौता गर्छ त्यो भारतको इन्फर्मेसनमा अथवा उसको जानकारी बेगर चाहिँ गर्न नपाउने, नगर्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ। र चौथो कुरा चाहिँ नेपाललाई फेरि एउटा हिन्दू राष्ट्रतिर लिएर जानको लागि अथवा धार्मिक रूपले लिएर जाने भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङको बेसमा नयाँ सरकार बन्ने सम्भावनाको खेल भइरहेको छ।
तपाईँले अब आउने सरकारलाई यसरी विश्लेषण गरिरहँदाखेरि केपी ओली प्रधानमन्त्री
अब म यहाँ तपाईँलाई के राख्न चाहन्छु भने, पहिला कुरा त भारतले नेपालमा वा नेपालको सिमाना वरपर बनाइरहेको बाँध भारतको सुरक्षाको लागि होइन, पहिला यो हामीले बुझ्नु पर्यो।
कसको लागि त्यसो भए? कसको लागि?
र के हो भन्नुहुन्छ भने भारतले सयौं वर्षे परियोजना, नदी जलजालो परियोजना, जलजालो परियोजना अथवा त्यसलाई चाहिँ तपाईँको नदी जडान योजनाको एउटा ठुलो खाका बनाएको छ।
नेपालका
त्यो खाका अनुसार पहाडी भेगमा 29वटा ठुला हाइड्याम बनाएर हिमाली क्षेत्रबाट र बर्खामा परेको पानीहरू यहाँ जमाउने। दोस्रो, त्यहाँबाट खसेको सबै पानी दक्षिण र पश्चिममा लिएर जाने र 3 करोड 40 लाख हेक्टर जमिन सिँचाइ गर्ने। र यसरी पानी चाहिँ जमाइसकेपछि भारतको 83वटा जिल्ला जो पूर्वोत्तरमा छ त्यहाँको बाढी नियन्त्रण हुन्छ। त्यो नियन्त्रण भएको बाढीबाट 4 करोड हेक्टर जमिन चाहिँ भारतलाई प्राप्त हुन्छ। बाढी नियन्त्रण भइसकेपछि त्यो 4 करोड हेक्टर पानी, 4 करोड जमिन सिँचाइ गर्नको लागि यहाँका मूल पानीहरू दक्षिण पश्चिम लगिसकेपछि बाँकी महाभारत पर्वत श्रृङ्खला, तराई र चुरेमा जति पानी बर्खाभरि पर्छ त्यो सबै पानीलाई बाँध प्रणालीद्वारा पूर्वोत्तरको 4 करोड हेक्टर जमिन सिँचाइ गर्ने। त्यो सिँचाइ गर्नको लागि नेपालमा 54वटा बाँध बनाउने, त्यसमध्ये 19वटा बाँधको उनीहरूले शिलान्यास गरेका छन्, जसमा तपाईँको मोहनाको बाँध भन्नुहोस् अथवा कैलाशपुरीको बाँध अथवा गोपिया बाँध, लक्ष्मणपुर बाँध, अब सुशील कोइरालाको आफ्नै क्षेत्र भएको नरैना बाँध, अब यता आएर भैलुभुजा बाँध, उता गएर लालबोजी भजनीमा बाँध तपाईँको जाने, अनि सिराहाको हरकट्टीमा बाँध, गौरको चाहिँ तपाईँको लालबकैया र गौरमै चाहिँ यो चाहिँ तपाईँको चाहिँ बागमती बाँध र त्यहाँ चाहिँ सप्तरीको तिलाठी अथवा कुनौली बाँध, अब खाँडो नदीमा। यसरी चाहिँ तपाईँको सबै नदी नालाहरू थुनेर बाँधमा परिणत गर्ने र त्यसको नेपाल साइडमा चेक ड्याम बनाउने, ठुलो चेक ड्याम बनाउने र इन्डिया साइडमा चेन ड्याम बनाउने। त्यो चेन ड्याम चाहिँ 2200 किलोमिटर लामो छ। त्यो 2200 किलोमिटर लामो अहिले नै उनीहरूले 20 फिट अग्लो र 29 के अरे जाने तपाईँको जाने लेनको बाटो बनाउने उनीहरूले परियोजना बनाएका छन् र त्यो गृह मन्त्रालयले काम गरिरहेको छ, भारतको गृह मन्त्रालयले। यसले गर्दाखेरि चाहिँ तपाईँको पाकिस्तानको किनारदेखि लिएर पूर्वोत्तरसम्म चाहिँ त्यो फैलिन्छ त्यो, र यसले चाहिँ हिमाली क्षेत्रको बर्माको पानी, भुटानको पानी, सिक्किमको पानी, नेपालको पानी, कश्मीरको पानी र चाहिँ पाकिस्तानसम्मको पानी जलाशयहरू निर्माण गरेर बिजुली निकालेर भारतमा झन्डै झन्डै अब 6 लाख मेगावाट बिजुलीको आवश्यकता भइसकेको छ, जबकि 2020 सम्म उनीहरूले 3,50,000 मेगावाट बिजुली बनाउने परियोजना छ। त्यसमध्ये नेपालबाट मात्रै उनीहरूले जलविद्युतको क्षेत्रबाट 1,17,280 मेगावाट बिजुली यहाँबाट लिएर गएर उत्तर प्रदेश, बिहार क्षेत्रमा चाहिँ तपाईँको सबै कारखानाहरू लिएर आउने यो परियोजना छ।
सिँचाइ गर्ने र
त्यो परियोजना अन्तर्गत चाहिँ नेपालतिर चेक ड्याम जो हुलाकी सडकको नाममा त्यो पछि चेक ड्यामको रूपमा विकास हुँदैछ त्यो, र त्यो दुईटा सडकहरू बनाउन अथवा भारततिर बनिरहेको 2200 किलोमिटर सडक र नेपालतिर बन्ने 1445 किलोमिटर सडक चाहिँ जुन हुलाकी सडकको नाउँबाट बन्दैछ, त्यो दुईटा सडक बनाउनको लागि चुरेको जुन गिटी, बालुवा, ढुङ्गा, माटो जुन छ, अहिले अब रन्जुजीले जाने गएर हेर्नु होला, कोशीबाट मात्रै प्रत्येक दिन 10,000 ट्रक जाने गरेको छ भारततिर। सम्पूर्ण नेपालभरिबाट 25,000 ट्रकभन्दा बढ्ता जान्छ अहिले। र यसरी चाहिँ दशौं वर्षभित्र हाम्रो चुरे सिद्धिन्छ र तराईमा ठुलो बाँध निर्माण हुन्छ र त्यो बाँध निर्माण गर्नको लागि अहिले 19वटा मैले अघि नै गन्ती गरिसकेँ कि यसले नेपालको लाखौँ हेक्टर जमिन चाहिँ डुबिरहेको छ र त्यसलाई हामीले भत्काउनुपर्छ र यसलाई प्राकृतिक बहाव भारतले दिनुपर्छ, किनभने हिमालबाट सिञ्चित सबै नदीहरू गङ्गामा गएर मिसिन्छन् र त्यो सबै चाहिँ तपाईँको गङ्गा नदीमा गएर मिसिने भए हुनाले त्यो त भारत त हिजो बनेको प्राकृतिक बहाव त 25 करोड वर्षदेखिको छ। त्यो बहाव रोकेर जुन गतिविधि उनीहरूले गर्दैछन् त्यसले चाहिँ तपाईँको बाँध प्रणाली एकातिर जाने चाहिने हाई ड्याम बनाएर पानी जति लिएर जाने र यो 2050सम्म भारतमा 1 अरब 65 करोड जनसङ्ख्या उनीहरूले आकलन गरेका छन्। प्रत्येक वर्ष 1 करोड 57 लाख जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यो जनसङ्ख्यालाई अन्न पुर्याउनको लागि 45 करोड मेट्रिक टन त्यतिखेर अब पुर्याउने उनीहरूको परियोजना छ। अहिले 16देखि 18 करोड मेट्रिक टन मात्रै छ र 7,30,000 7 करोड 30 लाख हेक्टर जमिन मात्रै सिञ्चित छ उनीहरूको। त्यतिखेर उनीहरू 15 लाखदेखि 16 लाख हेक्टर जमिन सिञ्चित गरेर यो परियोजना अगाडि बढाएको कारणले गर्दा त्यसको अङ्ग चाहिँ नेपालमा बाँध प्रणाली हो। त्यसकारण सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो भूमि रक्षा गर्ने हो भने आफू तयार हुनु पर्यो र वर्तमान सरकार चाहिँ तपाईँको चाहिँ बन्ने सरकार धेरै राष्ट्रघातका आयामबाट आएको छ।
आफै तयार हुनु पर्यो।
यो महाकाली सन्धिदेखि लिएर
तपाईँले अहिलेका जुन कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादलाई तपाईँले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ?
होइन, अब उहाँले हामीले धेरै पटक उहाँलाई भन्यौँ यो कुरा, भनिसकेपछि उहाँले होइन अब तपाईँको चाहिँ यो कुरालाई धेरै सच्याउनु भयो।
उहाँको विगतको इतिहास र अहिलेको परिस्थितिलाई तपाईँले मूल्याङ्कन गर्नु कसरी गर्नुहुन्छ?
उहाँले विगतको इतिहासलाई सच्याएर अहिले केपी ओली नै यस्तो प्रधानमन्त्री हो जसले हिमाल सम्याएका छन्, हिमाल सम्याएका छन्।
अब हाम्रो दुईटै छिमेकी बराबर हो। हामी दुवै देशबाट कनेक्टिभिटीलाई अगाडि बढाउँछौँ, दुवै देशबाट पारवहन सन्धि गरेर समुद्रसम्म जाने र दुवै देशबाट रेल नेपालमा लिएर आएर सुविधा उपलब्ध गराउने, दुवै देशबाट तपाईँको चाहिँ विद्युतको लाइनहरू विस्तार गरेर आदान प्रदान गर्ने आदि इत्यादि जो सम्झौताहरू चीनसँग भएको छ र भारतसँग पनि भएको छ, यो ऐतिहासिक सम्झौता भएको छ र यसलाई पुरानो पुस्ताले समेत धेरै दिनसम्म सम्झने।
तर तपाईँले सत्यबहादुर भण्डारीज्यू, तपाईँले यसरी केपी शर्मा ओलीलाई राष्ट्रवादको पगरी झुन्डाइरहँदाखेरि उहाँले मधेसलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति सकारात्मक छैन भनेर टिप्पणी गरेर थुप्रै छन्।
मधेसमा दुई प्रकारका जनताहरू छन्। मैले अघि नै भने
होइन, केपी शर्मा ओलीले मधेसलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति सुखद छैन पनि भन्छन् नि।
मधेसमा दुईटा, मैले फेरि भने, मैले तपाईँलाई फेरि भन्न चाहन्छु कि भारतले संविधानसँग हामीले बनाएको संविधान जो सार्वभौम नेपाली जनताले बनाउने हो, भारतले बनाउने होइन हाम्रो संविधान। सार्वभौम नेपाली जनताले बनाएको संविधानमाथि न्यु खोजेर 7वटा बुँदामा न्यु खोजेर जुन खालको नाकाबन्दी लगायो, त्यो नाकाबन्दी लगाउनमा प्रयोग को भयो हामीले हेर्नुपर्छ। प्रयोग को भयो भन्नुहुन्छ भन्दाखेरि 63 सालमा 22 लाख भारतीयहरूलाई हामीले नागरिकता दिएका रहेछौँ, 22 लाख ती मानिसहरू प्रयोग भए र एउटा खल्तीमा भारतको रासन कार्ड छ,
अर्को खल्तीमा नेपाली नागरिकता,
नेपालको एकदम सही कुरा हो।
अर्को खल्तीमा नेपाली जनताको नागरिकता छ, नेपालको नागरिकता छ। त्यस्ता मानिसहरूले नेपालको बोर्डरमा होइन, नेपालको 10 गजामा होइन, भारततिरको 10 गजामा आएर उनीहरूकै रसद पानी खाएर, उनीहरूकै ट्रेनमा बसेर, उनीहरूको सेनाको सुरक्षामा बसेर नेपालप्रति ढुङ्गा हाने,
नेपालतर्फ खाएर नेपालतर्फ ढुङ्गा हाने।
हो।
नेपालप्रति आक्रमण गरे। त्यसकारण चाहिँ तपाईँको जहाँ नेपाली जनताहरू थिए, नेपाली आदिवासी रैथाने मधेसीहरू थिए, यो आन्दोलनमा थिएन। अब हाम्रा रैथाने नेपाली नागरिकहरूले जो तराईमा बस्छन्, ती नागरिकता पाएका, ती कृत्य नागरिकता पाएका मान्छेले त हाम्रा तराईका रैथाने नेपालीहरूको जमिन खोज्छन्, चेलीबेटी लिएर जान्छन्। अब डकैती सुरु हुन्छ र असुरक्षा हुन्छ र चाहिँ तपाईँको जाने जङ्गल खोज्छन् र आम्दानी खोज्छन् र अनि रोजगारी समेत खोज्छन्। त्यसकारण चाहिँ अब तराईका जनताले नागरिकताको छानबिनको मुद्दा पनि उठाउँछन्। अब यति मात्रै होइन,
म यही प्रश्न तपाईँले यही उठाएका यिनै बुँदालाई म झाजुलो राख्छु कि उहाँले जुन जुन फेरिस्त प्रस्तुत गर्नुभयो अवस्था त डर लाग्दो रहेछ नि। तपाईँहरू नै अब त जो थायी मधेसी समुदाय हुनुहुन्छ तपाईँहरू त समस्यामा, अल्पमतमा र अप्ठ्यारोमा पर्ने स्थिति रहेछ नि त।
होइन, एउटा कुरा उहाँले जुन भन्नुभयो यो त भयानक डरलाग्दो कुरा सुनाउनु के भन्नुभयो, के सुनाउनु भयो भने अहिलेको सरकार जुन चार बुँदेमा सहमति गरेर बन्दैछ त्यो देश कतातिर जाला, एकदम हामीलाई सोच्नुपर्ने कुरा उहाँले दिनुभयो। यो एकदम गम्भीर कुरा सुनाउनु भयो। यो कुराबाट हामी सबैले अहिले सतर्क र सजग हुनैपर्छ, किनभने राष्ट्र हाम्रो हो, नेपाल हाम्रो हो, हामी नेपाली हौँ। र अर्को कुरा जुन एकदम सत्य तथ्य कुरा के निकालिदिनु भयो उहाँले कि नेपाल मधेसभित्र पनि दुई किसिमको मधेसी देखाइदिनु भयो र त्यो कुरा सत्य पनि हो।
एउटा खल्तीमा रासन कार्ड, अर्को खल्तीमा भारतीय रासन कार्ड, अर्को खल्तीमा नेपाली नागरिकता।
एउटा मधेसी थियो भारतको रासन कार्ड, अर्को नेपालको नागरिकता हो। त्यस्तै मधेसीहरू बढी चाहिँ सीमा पारी गएर जुन आन्दोलन गर्यो र त्यसले जुन हामीलाई चाहिँ अवरोध भयो, हामीलाई जुन जसलाई हामीले नाकाबन्दीको संज्ञा दिए र त्यो त्यही मधेसी थियो। र जुन नेपालको मधेसी हो, जो नेपाललाई चाहने नेपाली मधेसी हो, त्यसले यस्तो गरेको पनि छैन, गर्न पनि सक्दैन। र जहाँसम्म तपाईँले भनेको अहिले जुन तपाईँले भन्नुभयो भने होइन, समस्या छ, पीडित छ, मधेसलाई देख्ने हेर्ने दृष्टिमा पनि कहीँ न कहीँ चाहिँ तपाईँको भेदभाव छ, त्यसलाई हामी स्वीकार्नै पर्छ।
होइन, मधेसमा समस्या नभएको त होइन, मधेसमा समस्या छ, मधेसी जनता पीडित छन्, छ, तर तर
तर तपाईँले अहिले जुन भन्नुभयो केपी शर्मा ओली जो वर्तमान अहिले प्रधानमन्त्री हुनुहुन्छ काम चलाउ सरकारको, र उहाँलाई जुन मधेस विरोधी लालछना लगायो त्यसमा कति सत्य छ त्यो कुरा अहिले उहाँले प्रमाणित गर्नुभयो कि दुई किसिमको मधेसी छ।
होइन, उहाँलाई जो सही मधेसी हो, जो सही नेपालका मधेसी हो, त्यसले त उहाँलाई कसैले भनेकै छैन कि उहाँ मधेस विरोधी मान्छे हो। उहाँलाई त त्यो मधेसीले भन्यो जो मधेसीसँग डुएल स्ट्यान्डर्ड छ, जोसँग भारतको रासन कार्ड छ र मधेसको चाहिँ नागरिकता छ, त्यस्ता मधेसीले उहाँलाई लान्छना लगायो। र अहिले वर्तमान आज भोलिको अवस्थाले पनि त प्रमाणित गरिदियो कि त्यही मधेसको एउटा जिल्ला हो सप्तरी, त्यही जिल्लाको हो जिल्लावासी चाहिँ तिलाठी गाउँवासी, र त्यही गाउँवासी अहिले यस्तो समस्यामा परेको बेलामा ती नेताहरू कहाँ गए जुन नेताहरूको भोइसमा थियो कि हामी मधेसवादी हौँ, मधेसको लागि लड्दैछौँ, मधेसको लागि मुद्दा उठाउँदैछौँ, आज ती मधेसी जनता मर्दैछ भने उहाँहरूको भोइस कहाँ हरायो? अहिले तपाईँले भन्नुभयो यो मिडियामा पनि बोलाएको थिएँ, किन आउनु भएन? अब यस्ता कुराहरूबाट पनि अब भन्नलाई कहीँ बाँकी छ? हामी सबैले बुझ्ने कुरा हो नि, प्रष्ट छ, धेरै कुरा उहाँले प्रस्ट्याइदिनुहुन्छ र उहाँको कुरा सुन्दाखेरि उहाँ विशेष रूपमा
त्यो तपाईँहरूको पनि जिम्मेवारी नै यो दुई थरी सत्यबहादुर भण्डारीले भने जस्तै दुई थरी यो मधेसका जो मधेसीहरू छन्, एक थरी भारततिरका अथवा एकातिर रासन कार्ड भारतीय रासन कार्ड खल्तीमा हाल्ने र नेपाली नागरिकता देखाउनेहरू, अर्कोतिर जो वास्तविक सद्यौँदेखि नेपालमा बस्दै आएका मधेसी समुदायको बिचमा त तपाईँले पनि छुट्याउने काम त गर्नु पर्यो नि, योही वास्तविकता।
होइन, यस्तो हो कि त्यो छुट्याउने काम हामी गर्ने ठाउँमा हामी गर्छौँ, तर राज्यले गर्ने ठाउँमा राज्यले गर्नुपर्छ, राजनीतिक दलहरूले गर्ने ठाउँमा राजनीतिक दलहरूले गर्नुपर्छ, विज्ञहरूले गर्ने ठाउँमा विज्ञहरूले गर्नुपर्छ। जसरी मैले सुरुमै तपाईँलाई के भने अहिले जुन एउटा विज्ञहरूको समिति गठन भएछ, त्यसको पनि अब के दायित्व हो भने भारत र नेपाल बीचको सीमा जोडेको जति ठाउँ छ सबै ठाउँको अवलोकन गर्नु पर्यो, सबै ठाउँको त्यहाँको अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो, त्यहाँको जनतासँग उहाँहरूले प्रत्यक्ष साक्षात्कार गर्नु पर्यो। र त्यहाँ एउटा कमजोर पक्ष मैले के देखेँ भने त्यो समिति बन्दाखेरि कम्तीमा एउटा मधेसको भोइस मधेसी मुल्कबाट पनि त्यहाँ प्रतिनिधित्व गरिदिएको भए झन् राम्रो हुन्थ्यो। जस्तै भारतबाट त्यो टिममा मैले पढेँ लामा थर छ, उप्रेती थर छ, तर त्यो नेपालको जुन विज्ञहरूको समूह बनेको छ त्यहाँ कोही झा थर, कोही ठाकुर थर, कोही यादव थर मैले देखिनँ। त्यो भयो भने झन् राम्रो हुन्थ्यो कि त्यहाँ एउटा त्यो कमजोर पक्ष मैले देखेँ।
अह
त्यो भइदिएको भए अझै अलि रेस्पोन्सिबल देखिन्थ्यो कि त्यहाँ कहीँ कहीँ किन जहाँ पीडा छ त्यहाँ पुग्नु पर्यो नि।
अह
अहिले तपाईँले भन्नुभयो नि सिंहदरबारमा त हामी सबलाई थाहा छ नि सबै के गर्दैछ, तर एउटा तिलाठी गाउँको अवस्था के छ त्यो हामी सबलाई थाहा छ नि। त्यसकारण त्यो बुझ्नलाई त्यो ठाउँमा जानै पर्छ, त्यो ठाउँको के भन्छ जनतासँग साक्षात्कार हुनैपर्छ। र अहिलेको अवस्थामा सरकारले जति सुरक्षा दिनुहुन्छ बर्डरमा दिन्छ नि, सरकारले दिने सुरक्षामा लोकल जनताको सहभागिता हुनैपर्छ। जबसम्म लोकल जनतासँग ओनरसिप गराएर त्यो सुरक्षा चल्दैन तबसम्म त्यहाँको सुरक्षित हामीले बुझ्न गाह्रै हुन्छ। जसको ज्वलन्त उदाहरण अहिले सबै उहाँले दिनुभयो, सबै ठाउँमा सबै ठाउँको हाम्रो चाहिँ त्यो के भन्छ नि ल्यान्डलाइन, त्यो जुन हाम्रो जुन बर्डर छुट्याएको जुन छ, हाम्रो सीमा छुट्याएको जुन छ, सबैले मिचिसकेका छ।
अह
र त्यो मिच्नमा के छ भने त्यो उहाँले देखाउँदाखेरि त्यो पानीलाई नियन्त्रण गरेर लाने र खेतीमा प्रयोग गर्ने अथवा विद्युत उत्पादन गर्ने भारतको त्यहाँसम्मको सोच उहाँले यहाँ त्यहाँसम्मको सोच उहाँले प्रस्तुत गर्नुभयो।
अह भारतको त उहाँले भने जस्तो दीर्घकालीन 25-30 वर्ष पछाडिको समेत उहाँले भारतीय पक्षले योजना
एउटा कुरा अरू तपाईँ हामीलाई थाहा होला नि, तपाईँ हामीलाई वस्तुस्थिति प्रस्तुत गरिदिनु भयो, किनभने मलाई लाग्यो उहाँ अलिकति रिसर्चै गर्नुभएछ त्यो कुराको, र त्यसको लागि म पनि उहाँलाई धन्यवाद दिन्छु कि यो कुरा मैले पनि जानकारीमा लिएँ। हामी त यति मात्रै सोचेका थिएँ, यति मात्रै बुझेका थिएँ कि भारतले हाम्रो सीमाको, भारतसँग जोडेको सीमाहरूमा भारतले अतिक्रमण गर्दैछ र भारतको अतिक्रमण गर्ने जुन नियति छ त्यसलाई नेपालले बुझिराखेका छैन, नेपालले जसरी सिरियसली लाग्नुपर्ने थियो त्यसरी लागिराखेका छैन। यो हामी सबैलाई जगजाहिर थियो र हामी सबै पीडित छौँ, हामी सबैलाई थाहा थियो। तर उहाँ त्योभन्दा पनि माथि उठेका कुराहरूलाई जुन हामीलाई दृष्टिगत गराउनु भयो त्यसको लागि पनि हामी अब आभारी नै हुनुपर्छ। र त्यसरी नै नेपालका जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, जिम्मेवार ठाउँमा जाँदै हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ, उहाँहरू पनि बुझिदिनु पर्नेछ। उहाँलाई त यो कुरामा त सल्लाह सुझाव लिनुपर्छ सरकारलाई। तर फेरि उहाँले के एउटा कुरा राख्नुभयो भने चार बुँदे समझदारी, यदि त्यो सत्य तथ्य हो भने यो हाम्रो लागि दुर्भाग्यपूर्ण अवस्था आउँछ देशमा, किन हामी आफै सक्षम छौँ। म भन्दै गरेको छु, पहिला पृथ्वीनारायण शाहले भन्नुभएको थियो कि नेपाल दुई ढुङ्गा बिचको तरुल हो, जस्तै दुइटै छिमेकी हाम्रो बलियो छ, बिचमा नेपाल छ भने दुई ढुङ्गा बिचको हामी तरुल हो। तरुल भनेको एउटा कमजोर मैले तरकारीको रूपमा लिएको छु, तरुललाई थिचेपछि चिप्लिन्छ, म बुझेको, र त्यो तरुललाई दुईवटा ढुङ्गाले चिप्दियो भने त्यो चिप्लिन्छ, त्यो दबिन्छ। तर अहिले त्यो त्यसरी हामी लिँदैनौँ, किनभने त्यो बेला गइसक्यो। अहिले मैले के बुझेको छु भने हामीले के बुझ्नुपर्छ भने नेपाल दुईटा छिमेकी बिचको पुल हो, तरुल होइन पुल हो। दुइटै जब दुइटै छिमेकी हाम्रो बलियो छ भने त्यो पुल बिना दुइटैले जोड्नै सक्दैन। त्यो पुल त झन् हामी बलियो छ, सानो छौँ तर बलियो छौँ, हामी ठुलो छैन तर बलियो छौँ। किन छ भने पुल भनेको बलियो कुरा हो, दुइटैलाई जोड्ने कुरा हो। दुइटै देश हाम्रो छिमेकी देश समृद्ध छ, सम्पन्न छ, पपुलेसनले बढी छ, क्षेत्रफलले बढी छ। हामी ती दुइटै देशभन्दा हरेक कुराले कमजोर छौँ, तर पनि हामीसँग पुल छ। पुल भनेको हामी बिचमा छौँ, दुइटैले जोड्ने काम गर्ने हो। त्यस कारण अबको आउने पोलिसी नीति बन्ने सरकार सबैले यस विषयमा गम्भीर के हुनुपर्छ भने राष्ट्रवादी राष्ट्रनीति र राष्ट्रको आधारमा परराष्ट्र नीति, परराष्ट्र नीतिको हामी कुरा गर्ने, तर राष्ट्रनीति अनुसार नगर्यो भने त्यो परराष्ट्र नीति त हामी सफल हुन सक्दैन। र अहिले पनि म के देख्दैछु, हामी सबैले के बुझ्नुपर्ने कुरा छ भने परराष्ट्र नीति त हामी बनाउँछौँ, परराष्ट्र नीति राष्ट्रनीति अनुसार बनाउँछौँ, तर त्यो परराष्ट्र नीति कार्यान्वयन गर्ने पक्षहरू नै त्यो कुरालाई मिचिन्छ, मिच्ने काम गर्छ। जस्तै उसले मिच्ने प्रभावित गर्छ, मिच्ने काम गर्छ।
जसले नीति बनाउँछन् उनीहरू नि प्रभावित हुन्छन्।
जस्तै तपाईँको एम्बेसडर, कुनै पनि देशको एम्बेसडर भनेको के हो भन्ने कुरा यदि हाम्रो सरकार पक्षका व्यक्ति अथवा सरकारमा बसेका के अरे जिम्मेवार व्यक्तिहरू, पार्टीका शीर्ष नेताहरूले जब बुझ्दैन भने त हामी कार्यकर्ता र आम जनतालाई दोष दिएर के गर्छौँ? उहाँहरू नै एम्बेसडरसँग यस्तो कुनै पनि देशको र खास गरेर छिमेक देशका म कुरा गर्छु अहिले, छिमेकका एम्बेसडरहरूसँग उहाँहरूको कस्तो दोस्ती भइहाल्छ भने अब अहिले नै तपाईँ हामीलाई थाहा छ मन्त्री बनाउने खेलमा पनि एम्बेसडरको रोल चाहिन्छ, हैन? अब सरकार ढाल्ने कुरामा पनि एम्बेसडरको रोल चाहिन्छ, सरकार बनाउनेमा पनि एम्बेसडरको कुरा चाहिन्छ भने यो जतिको दुर्भाग्य के होला?
सरकार ढाल्दा राजदूत भोज खान्छन्।
एम्बेसडर भनेको त एउटा देशको दूत हो, त्यो त यहाँको कुरा त्यहाँ, त्यहाँको कुरा यहाँ समावेश गर्ने, समायोजन गर्ने काम गर्ने हो। तर हामी त्योभन्दा धेरै हाइट दिइहाल्छौँ, त्यसपछि हाम्रो देशको नियति के हुन्छ भने तपाईँलाई जग जाहिर छ, हामी भनेर होइन, सबलाई प्रमाणित छ। अब त्यो कुरा हो सबै
राजनीतिक दलको सोचाइमा पनि परिवर्तन आउनु पर्यो। हामी स्वतन्त्र मुलुकका सार्वभौम नेपाली जनताका प्रतिनिधि हौँ भनेर सोच राख्नु पर्यो उहाँले पनि।
त्यो दलका शीर्ष नेताहरूमा त अवश्य आउनै पर्छ, त्यसपछि सरकार पक्षलाई आउनुपर्छ, सरकारमा बस्ने मन्त्रीमण्डलमा आउनुपर्छ, त्यसपछि तपाईँको कार्यकर्ता र जनता, म त भन्छु जनता र कार्यकर्तामा बरु यो कुरा छ, तर ती ठुला कमजोर छ, कमजोर छ, यो भन्नै पर्छ, कमजोर छ, विडम्बना हो।
तर नेतृत्वमा चाहिँ छैन। यो यही नै हाम्रो सबभन्दा विडम्बना नै यही नै हो हाम्रो।
जसकारण हामी जतिसुकै परराष्ट्र नीति बनाए तापनि छिमेकीसँगको परराष्ट्र नीतिमा हामी अहिलेसम्म चल्न सकेका छैन। कूटनीतिक हाम्रो फेल भइहाल्छ र यो फेल भएको तुरन्तका उदाहरण छ वर्तमान सरकारले जुन देखायो, अस्ति अलिकति नीति कडा गर्यो, अति ऊ गर्यो भने यो त अब के फलाना विरोधी भयो, चिलाना विरोधी भयो, राष्ट्रवादी भयो भनेर पनि लालछना लाग्यो। तर राष्ट्रवादीको जुन उहाँ अहिलेको सरकारलाई जुन एउटा के भन्छ नि ऊ लाग्यो, राष्ट्रवादको जुन एउटा छाप लाग्यो, त्यो त देशको लागि धेरै ठुलो कुरा भयो। देश र जनताको हकमा उहाँले गर्नुभएको काम, यो सरकारले गरेको कामलाई हामी सबैले एप्रिसिएट गर्नै पर्छ। तर त्यसको नाउँमा कसैलाई दुःख भयो भने बुझ्नु हुँदैन। अरूलाई खुसी गरेर आफू दुखी होइन कि अरूलाई दुखी नगरेर आफू खुसी हुनुपर्ने छ नि। हामी आफ्नो भलाइ सोच्नु पर्यो नि। आफ्नो भलाइको लागि यदि हामी राष्ट्रवादी हुन्छौँ भने त्यो जतिको ठुलो कुरा के होला? आफ्नो सुरक्षा, आफ्नो समृद्धिको लागि यदि हामी अगाडि बढ्छौँ भने त्यसको लागि राष्ट्रवादी भन्नु कति ठुलो कुरा हो। तर कसैले हामी बिगार त गरेका छैन नि, कसैको बिगार पनि गर्नु हुँदैन र कसैको सुधारको लागि आफूलाई बिगार गर्नु हुँदैन। त्यसकारण यसरी गयो भने राष्ट्रनीति अथवा परराष्ट्र नीति सक्सेस हुन्छ। म तपाईँलाई एउटा कुरा अझै भन्न चाहन्छु, यो जुन बेला हाम्रो चाहिँ आन्दोलन हुँदै थियो, मधेस आन्दोलन, र जुन बेला नाकाबन्दीको एकदम बिगबिगी फैलिएको थियो देशमा, र हामी धेरै त्यो बेला त्रसित थिए, धेरै हामी पीडित थिए ग्यासबाट, ग्यास नभएको घरमा अब गृहिणीहरूलाई ग्यासको आवश्यकता, विद्यार्थीलाई स्कुल जाने भ्यानमा फ्युल थिएन। त्यो त्राहिमान अवस्थामा संजोगले म भारत भ्रमणमा गएँ र त्यतिखेर म भारत भ्रमण जाँदाखेरि म मेरो साथमा तीनजना अरू साथी हुनुहुन्थ्यो र तिनटै साथी मधेसी मुलुककै साथीलाई मैले लिएर गएको थिएँ। एकजना मिडियाका साथी हुनुहुन्थ्यो, एकजना बिजनेसम्यान हुनुहुन्थ्यो र एकजना तपाईँको नागरिक समाज हुनुहुन्थ्यो। त्यो तिनटालाई लिएर मैले साथमा गएँ भारत। र संजोगले म भारतको गृहमन्त्री, भारतको परराष्ट्र मन्त्री, भारतको केही नेपाल बुझ्ने विज्ञ नेताहरूसँग भेट्दाखेरि उहाँहरूको मैले मेन्टालिटी चेक गर्दाखेरि के भनिएको छ मलाई, एक आप हो जो इस तरह की बात करने आए हो हम सबसे, इससे पहले तो कोई नेता आपसे बड़े बड़े लेवल के नेता आता था, खाली मंत्री बना दीजिए और पार्टी में कैसे हम लोग का ऐसे आगे बढ़ेंगे ऐसे बात करने आता है। एक आप हो जो इस तरह की बात किया हो। त्यस्तो कुरा गर्ने मलाई त अचम्मै, अलिकति अचम्मै लाग्यो कि कस्ता हाम्रा नेताहरू छ कि यहाँ आएर कुन पोजिसन आफ्नो प्रस्तुत गर्छ, जसको कारणले आज भारतमा यो हाम्रो इम्प्रेसन परेको छ।
एउटा उप प्रधानमन्त्री परराष्ट्र मन्त्री भइसकेको व्यक्ति एउटा बिहारको पूर्व मुख्यमन्त्री घरमा लाइन लाएर बस्छ भेट्नको लागि।
त्यसकारण कस्तो हाम्रो यो विडम्बना छ। त्यस्तै म तपाईँलाई भन्छु, म एकचोटि बिहारको मुख्यमन्त्रीसँग भेट्दाखेरि मेरो साथमा केही मधेसका लिडरहरू हुनुहुन्थ्यो, त्यो बेला त्यो अन्य पार्टीका लिडरहरू हुनुहुन्थ्यो र त्यो बेला कुरा गर्दाखेरि उहाँहरूले मधेसको समस्या बिहारसँग के भन्नुभयो भने यो मधेसको समस्या हो, बिहारले यसलाई हेर्नुपर्छ। अनि त्यहाँका नेताहरूले के भन्यो मलाई त्यो पनि अहिले झलझल याद आउँछ, यो 7-8 वर्ष अगाडिको कुरा हो। होइन, म हिन्दीमा भने त म नेपालीमा भन्छु, होइन यो मधेसको समस्या बिहारले हेर्ने होइन, नेपाल र नेपालको समस्या भारतले हेर्ने हो, भारत र नेपालको समस्या हेर्ने हो, मधेसको समस्या बिहार अथवा बिहार र मधेसले हेर्ने होइन। कस्तो ब्रडर कुरा गर्यो त्यो एउटा बिहारको नेताले। तर हामी मधेसका नेताहरू तपाईँले भने जस्तै
बिहारले हेरिदिन्छ कि भनेर
एउटा बिहारको नेतालाई आफ्नो चाहिँ के स्तर छ, के आफ्नो पोजिसन छ त्यो सबै भुलेर त्यहाँ गएर हामी धरना दिन तयार हुन्छौँ। त्यसकारण यी कुराहरू, यो कमजोर पक्षहरूलाई जबसम्म हामी सुधार्दैन, स्वीकार्दैन, तबसम्म हामी कसैलाई दोष दिएर हुँदैन, अरूलाई दोष दिएर हुँदैन, आफूलाई सुधार्नु पर्ने बेला छ।
हाम्रा नेताहरू भनेरको पनि मानसिक रूपमा चेतना र सुधारिनुपर्छ।
त्यसको उदाहरण अहिले सप्तरीवासी, तिलाठीवासीले देखाइदियो कि नेताहरूलाई
तिलाठीमा देखिएको छ। तिनीहरूभन्दा जसले मधेसको नाममा शासन गरिरहेछन्, मधेसको नाममा राजनीति गरिरहेछन्, मधेसको नाममा पदमा पुगिरहेछन्, तिनीहरूभन्दा त बरु महान सप्तरीका तिलाठीवासी रहेछन् है।
एकदम म गर्व गर्छु ती तिलाठीवासीमाथि। फेरि मेरो त दुइटै, मैले सुरुमै भने मेरो त त्यो जिल्लासँग विशेषै सम्बन्ध छ, जिल्लाको त्यो गाउँसँग। र आज मैले भर्खर जो टाउको फुटेर अहिले सब सप्तरीका ती घाइते आउँदै हुनुहुन्छ काठमाडौँ, मलाई लाग्छ लगभग पुगिसक्नुभयो होला। उहाँ प्लेनमा चढ्दासम्म मैले फोनमा सम्पर्कमा थिएँ र उहाँहरूको दुस्साहस र उहाँहरूले गरेको कामलाई हामी जहिले पनि प्रशंसा गर्नै पर्छ र त्यसको लागि अब सरकार पक्ष र आउने दिनको सरकारले यो मुद्दाहरूलाई संस्थागत गर्नै पर्छ।
मधेसमा
यसलाई उपेक्षित गरेन होइन, यसलाई स्वीकारेर जानुपर्ने।
यति समस्या छ, मधेसका समस्या जाडो आयो उनीहरू नै कठाङ्ग्रेर उनीहरूको ज्यान जान्छ, वर्षा सुरु भयो उनीहरू डुबान, उनीहरूको सम्पूर्ण डुबानमा पर्छन् र ज्यान जान्छ, होइन?
पीडित हुन्छ, मरिन्छ, जान्छ, घर पर्छ, ज्यान जान्छ।
अन्धविश्वासको जालो त्यस्तै नै छ। तपाईँ एउटा महिला नेत्री पनि हो, त्यहाँ यो तिलकदेखि लिएर चाहिँ बोक्सीको आरोपमा अनेक गरिन्छ, त्यहाँ अनेक वितण्डामा चाहिन्छ त्यहाँ।
हजुर, होइन, सबै किसिमको अन्धविश्वासबाट पीडित हुने बढीभन्दा बढी मधेसकै जनता हुन्छ, जुन तपाईँ भन्न खोज्नु भएछ।
तर
र त्यसलाई बिस्तारै हामी चिर्दैछौँ, त्यसमा अलिअलि सुधार पनि आएको छ, पटक्कै सुधार आएको छैन।
र यो मैले भन्न खोजेको कि सबै कमजोरीको एउटा पात्र, यो कमजोरी निरन्तरता रहिरहनु अथवा यो कमजोरीले जरो गारेर बसिरहनुको कारणको एउटा पात्र त तपाईँहरू पनि हो।
तर यी मुद्दा होइन हो,
जसले नेतृत्व गर्छ त्यसले यस्ता किसिमका विकृतिको अन्त्यको लागि प्रयास नगरिनु पनि एउटा कारक तत्त्व हो नि त।
प्रयास गर्दैछु, प्रयास गरिराखेको छु, तर जति प्रयास हुनु पर्थ्यो, जति सुध्रिनु पर्थ्यो त्यति भइराखेको छैन, जुन तपाईँ भन्न खोज्नु भएछ। जसको कारण म अहिले पनि के भन्छु भने मधेसका जति दलहरू अहिले बने नि, क्षेत्रीय दलहरू जति निस्क्यो, एउटा दलको पनि तपाईँ एजेन्डा सुन्नुभएछ दहेज विरुद्धमा? एउटा पनि दलको एजेन्डा सुन्नुभएछ कि बाल विवाहलाई विरोध गर्नलाई? त्यसकारण म के भन्छु भने के एजेन्डाले मधेसका दलहरू राजनीति गर्दैछ र यी कुरालाई अब यो राष्ट्र लेभलका दलहरूले पनि आफ्नो एजेन्डा यदि बनाएन भने मधेसबाट उहाँहरूको धेरै चाहिँ के भन्छ नि प्रताडित हुने, धेरै टाढा हुने अवस्था आइराखेको छ। त्यसकारण
अस्तित्व तपाईँले भन्न खोज्नुमा अस्तित्व गुम्ने खतरा छ।
यी एजेन्डाहरूलाई अब नेसनल राष्ट्र लेभलका दलहरू, चाहे ठुला दलहरू होस् या साना दलहरू, यसलाई न एजेन्डा बनाइकन मधेस जनता सुध्रिँदैन। अहिले तपाईँलाई भन्छु मधेसको के माग हो, मधेसी जनताको के माग हो, मधेसी दलहरूको के माग हो, जबसम्म यसलाई हामी डिफाइन गर्न सक्दैन तबसम्म मधेसको सही एजेन्डै हामी ल्याउन सक्दैन, मधेसको चाहिँ विकास र मधेसको उत्थानको कुरा गर्न सक्दैन। अहिले पनि तपाईँ हामीलाई थाहा छ मोर्चा अहिले सरकारमा जाँदैछ, मोर्चा अहिले सरकारमा जाँदैछ। मधेसको 3टा 4टा मुद्दा त्यो बुदागत सहमति भयो भने सरकारमा जान्छु, सहमति भएन भने सरकारमा जाँदिनँ भन्दा के मागको लागि सहमति गर्दैछ र केमा सरकारमा जाँदैछ मधेसी जनता हेर्दैछ। मधेसी जनता सबै आँखा खोलेर कान खोलेर सुन्दैछ कि के गर्दैछ त्यो सिंहदरबारभित्र अहिलेको वार्तामा। अहिले पनि आज पनि आजैको वार्ता हुँदैछ त्यो नेपाली कङ्ग्रेस, नेकपा माओवादी र तपाईँको मधेसी मोर्चाको बिचमा सरकारमा जाने वार्ता सुरु छ।
वार्ता जारी छ सरकारको लागि, सत्ताको लागि।
के मधेसी जनतामा समझ छैन, बुझिराखेको छैन कि यो कुरा के हुँदैछ? मधेसी जनताको मागको लागि हो त्यो त, सरकारमा जाने त्यो दलको माग हो नि।
यो अहिलेको नयाँ संविधानमा के मधेसवादी दलहरूले भने जस्तै मधेसका मुद्दाहरू कहीँ कतै पनि सम्बोधन भएको छैन?
मैले त बुझेकै छैन। मैले बुझ्दाखेरि म आफै संविधान लेख्ने मान्छे हुँ। संविधानभित्र मधेसको माग समेटेको छैन भन्न म मेरो मुखले त कहिले भन्नै सक्दैन, किनभने म आफै लेखेँ नि। मैले भने नि 100% नसम्टिया होला, केही कमी कमजोरी भएको छ, केही कमजोरीलाई सुधार्नुपर्छ, तर यसको मतलब मागै समेटिया छैन, मधेसको ट्रेसै आएको छैन भन्न त मिल्दैन नि। त्यो त गुमराह गर्यो नि जनतालाई ती दलहरूले, ती दलका नेताहरूले के भन्छ नि गुमराहमा पारिदियो त्यो मधेसी जनतालाई कि सीमाङ्कन र तपाईँको संहिताको बारेमा कुरा सीमाङ्कन र संहिता कहीँ जनताको मुद्दा हुन्छ, त्यो त राजनीतिक मुद्दा भइहाल्यो नि। जनतालाई त चाहिन्छ शिक्षा, स्वास्थ्य, रोजगार चाहिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारको लागि कति मधेसी नेताहरूले आवाज उठाएको छ,
मधेसको समस्यामा घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार।
त्यसमा आवाज उठाइराखेको छैन। घुरीफुरी चाहिँ मधेस प्रदेश अथवा चाहिँ कि सीमाङ्कनको कुरा गर्छ, त्यो सीमाङ्कनै दिएर अथवा मधेसलाई एक प्रदेशै या दुई प्रदेशै तीन प्रदेशै गरिदिएर के मधेसी जनताको समस्या समाधान हुन्छ? मलाई त लाग्दैन हुन्छ। मधेसी जनताको सही समस्या के हो?
के हो त उसो भए?
मधेसी जनताले के चाहिएको छ?
के चाहिरहेछ?
म त सुरुमै भने शिक्षा, स्वास्थ्य, रोजगारको अभाव छ, जुन सदियौँदेखि पहिचानको आवाज छ, ती कुराहरूलाई एड्रेस गर्नुपर्नेछ, जुन कुरा अहिलेको संविधानले गरिसकेको छ। सबैलाई आधारभूत शिक्षामा पहुँच भनिएको छ, फन्डामेन्टल राइटभित्र ल्याइदिएछ। सबैलाई आधारभूत स्वास्थ्यको कुरा गरेछ, त्यहाँ त मधेसीलाई छुट्याएको त छैन, दलितलाई छुट्याएको त छैन, सबै नेपालीभित्र मधेसी पनि पर्छ, दलित पनि पर्छ, महिला पनि पर्छ, जनजाति पनि पर्छ। त्यसकारण सबैको आधारभूत शिक्षाको कुरा गरेछ, सबैको आधारभूत तपाईँको रोजगारको कुरा गरेछ, स्वास्थ्यको कुरा गरेछ, सबैको सबैमा पहिचानको कुरा गरेछ, सबै आयोग बनिएको छ, सबै आयोगभित्र समावेशी आयोग, मधेसी आयोग, जनजाति आयोग, आफ्नो आफ्नो आयोगभित्र पनि आफ्नो पहिचानको कुरा गरोस् भनेर आयोगै छुट्याइदिएछ। अब यसरी संविधानमा सब कुरा लेखेर आउँदा पनि मधेसवादी दलहरूलाई त अब कुनै इस्युै भेटेन कि।
तर तपाईँले पनि यो तपाईँले पनि संविधानमा उल्लेख भएका अधिकारका विषयमा मधेसी जनतालाई बुझाउन नसक्नुको तपाईँहरूको पनि कमजोरी हो नि,
अब इस्युको लागि उनीहरूले होइन, त्यो कमजोरी पक्ष होला सरकारको अथवा हाम्रो दलहरूको कमजोर पक्ष होला, तपाईँले भनेपछि मेरो कमजोरी पक्ष कहाँ भयो?
र तपाईँको पनि कमजोरी हो।
म त यो कुरा भनिराखेको छु, जहिले पनि जिल्ला जाँदा बोल्दैछु, तर त्यो बेलामा हामीलाई त जिल्लै आउनबाट वञ्चित गरिदियो नि। अनि मैले त्यो बेला बोलेको थिएँ एउटा मिडियामा, जिल्लाकै मिडियामा बोलेँ मैले, जिल्ला आउनुबाट वञ्चित गर्नु कहाँको अपराध हो? मैले के अपराध गरेँ? संविधान बनाएँ। संविधान बनाउनु ठुलो अपराध गरेँ, जसले गर्दा मधेसी दलहरू हामी जिल्ला आउँछौँ भने हाम्रो खुट्टा काटिदिन्छ, हाम्रो चाहिँ घरमा आगो लगाइदिन्छ, हाम्रो सम्बन्धितलाई चाहिँ कुटपिट गरिदिन्छ। अनि त्यस्तो गरेको हामीलाई त्यो जतिको
त्यसो त अहिलेको यो सप्तरीको तिलाठाको यो जुन तिलाठीको जुन घटनाले पनि स्पष्ट पारिदिएको छ कि मधेसी जनताहरू के चाहँदैछन् र मधेसी जनताहरूको समस्या के रहेछ र यो जुन खाडो नदीमा भारतीय पक्षले एकलौटी रूपमा बाँधेको बाँधले मात्रै होइन, मधेसमा समस्या के रहेछ भन्दाखेरि घाँस पास कपास शिक्षा स्वास्थ्य रोजगार मात्रै होइन कि छिमेकीको आक्रमण पनि अर्को समस्याको रूपमा रहेछ।
त्यसलाई धेरै यो घटनाले यो होइन, यो घटनाले छ ठुलो समस्या हो, जुन मधेसमा एउटा मधेस एउटा सप्तरी जिल्लाको मात्रै समस्या होइन, जुन उहाँले पनि भन्नुभयो र मैले पनि बारम्बार भन्दैछु, जति नाकासँग जति मधेसको जिल्लासँग जोडेको भारतको सिमाना छ त्यो सबैको यो समस्या हो, जसमा अहिले ज्वलन्त उदाहरणको रूपमा तपाईँको सप्तरी जिल्लाको तिलाठी गाउँ आयो।
जहाँ हामी
यसरी नै सबै गाउँसँग सबै जिल्लासँग यो समस्या छ। अब यसलाई व्यवस्थित व्यवस्थापन गर्नुपर्ने सरकारको जिम्मेवारी हो।
म कार्यक्रमको अन्तिममा छु साध्यबहादुर भण्डारीज्यू, अन्तिममा अब के गर्नुपर्छ राज्यले, तपाईँको विचार के छ छोटोमा?
अब राज्यले के गर्नुपर्छ भने 5-7वटा कुरामा अहिले ध्यान दिनुपर्छ राज्यले। पहिला कुरा त अब आउने सरकार यदि यो भारत परस्त बन्दैन भने, भारत परस्त बन्यो भने त सडकमा ठुला नाराहरू लाग्छन् होइन। यसको इतिहास पनि चाहिँ तपाईँको जाने त्यस्तो सुखद इतिहास छैन। नेपाली काङ्ग्रेसको 46 सालपछि देशमा भएका सारा उद्योग धन्दाहरू यसले सखाप बनायो। तपाईँ हामी सबैले देखेका छौँ।
छोटो, एकदमै छोटोमा, हामी कार्यक्रममा अन्तिम चरणमा छौँ।
64वटा ठुला ठुला चाहिँ निगमहरू थिए हाम्रो, त्यो समाप्त भयो। र 14वटा ठुला ठुला चाहिँ औद्योगिक क्षेत्रहरू थिए, त्यो समाप्त भयो।
राष्ट्रिय उद्योग धन्दा त धराशयी भएको अवस्था हो, यो त भनिरहनु पर्दैन।
र बीसौँ लाख मजदुरहरू काम गर्थे, आज खाडीको मुलुकमा चाहिँ 55 डिग्री सेन्टिग्रेडमा पुर्याइएका छन् ती नागरिकहरूलाई। र अब विकास निर्माणका कुनै आयामहरू नै सुरु भएन, भएका उद्योग धन्दाहरू सबै सिद्ध्याइए।
अलिकति भण्डारीज्यू मधेसको समस्यामा केन्द्रित भइदिनु न।
अब यस्तो खालको स्थितिमा जुन मधेसको समस्यामा अलिकति कुरा गर्दाखेरि मधेस र पहाड हिमाल, हामीले तिनवटा जुन तराई पहाड हिमाल तिनवटा जाने तपाईँको भूगोलबाट बनेको छ। हामीले यसलाई समान ढङ्गले यसको विश्लेषण गर्ने हो भने शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा, त्यसमा पनि अझ सुरक्षा र सिमानाबाट हुने अतिक्रमण, आक्रमण, डाँकाहरूले घर घेरेर जाने मानिसहरूको जाने दिउँसै बलात्कार गर्ने गरेका घटनाहरू हामी देखिरहेका छौँ।
सुरक्षा, सुरक्षा,
लोग्नेको अगाडि उसलाई बाँधेर उसको स्वास्नीलाई बलात्कार गरेका घटनाहरू हामीले सुनिरहेका छौँ। यस्तो खालको अत्याचारको विरुद्ध चाहिँ सिमानालाई पहिला कुरा त सिमानालाई व्यवस्थित गर्ने, सीमाका तारबारहरू लगाउने, धेरैभन्दा धेरै सीमा नाकाहरू खोल्ने, आवतजावतमा भिसा प्रथा लागू गर्ने, नेपाली र भारतीय बीचको छुट्याउने, नागरिक र अनागरिक अथवा मधेसी र देशी छुट्याउने एउटा हुनु पर्यो पहिला कुरा।
दिउँसै भारतीय प्रहरीहरू नेपाल प्रवेश गरेका घटनाहरू पनि हामीसँग छन्। छोटोमा, एकदम छोटोमा हामी कार्यक्रम अन्तिम चरणमा छौँ।
दोस्रो कुरो मधेस भने हाम्रो समृद्ध भूमि हो, अत्यन्त धेरै अन्नपात छ, उद्योगधन्दाहरू सबै त्यहाँ छन्, रोजगारीको खानी छ त्यहाँ, सञ्चार र विद्युत अहिले अत्यधिक ठाउँमा पुगेको छ र शिक्षा र स्वास्थ्य प्रचुर मात्रामा त्यहाँ छ, तर तल्लो वर्गले त्यो पाएका छैनन्, होइन?
यसो संरक्षण हुनु पर्यो। त्यो पाउनु पर्यो।
त्यसकारण त्यो तल्लो वर्गको बिचमा त्यसलाई पुर्याउनको लागि राज्यले कोसिस गर्नुपर्छ र त्यसकारण उनीहरूको घाँसबास कपासको समस्या, रोजगारीको समस्या यो हल हुनुपर्छ।
व्यवस्था ग्यारेन्टी हुनु पर्यो। हस् त आफ्नो
र मधेसी मोर्चाहरूले अहिले जुन 11 बुँदे मागहरू राखेका छन्, यो देशलाई विभाजन गर्ने, देशलाई चाहिँ तपाईँको देशबाट टुक्र्याउने, मुलुकलाई चाहिँ भिन्न गर्ने यो मागसँग आबद्धता भएकोले हाम्रो त्यो मागको भत्सर्ना गर्नुपर्छ र त्यो मागमा सम्झौता गर्नु हुँदैन।
हस् त आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा दुवैजनालाई म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामी तपाईँको माझ यो जङ्गे पिलर बन्दै सीमाका नेपालीहरू जुन सन्दर्भ छ, सप्तरीको तिलाठीमा जुन बाँध बाँधेर नेपालमाथि डुबान गर्ने प्रयास गरिँदैछ, डुबानमा नेपाललाई पारिँदैछ, यसका विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। अहिलेको आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेकपा एमालेकी सांसद रन्जु कुमारी झा र जनमोर्चा नेपालका अध्यक्ष साध्य बहादुर भण्डारी। अहिले भने पालो भएको छ छोटो विश्राम।